बजेट बाध्यताले झुके काठमाडौँका मेयर बालेन शाह। 194 दिनमा बालेनले बोलाए कार्यपालिका बैठक। रासोपाको हस्ताक्षर अभियानले छुट्लान त रवि, यस सम्बन्धी विशेष जानकारी। रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्दै अभिनेत्री मनिषाको भनाई, राज्यबाट उहाँमाथि अन्याय र दुर्व्यवहार भएको छ। रसुवा बाढीमा विस्थापित भएका 485 जनालाई सुरक्षित गन्तव्यतर्फ पठाइयो। मौसम विज्ञान विभागले भन्यो हिमताल विस्फोटबाट रसुवागढीमा बाढी। रसुवा बाढीपछि गम्भीरतापूर्वक काम गर्न माओवादीले गरायो सरकारको ध्यानाकर्षण। उपत्यकामा विपद उद्धारका लागि सशस्त्रका 400 प्रहरी तैनात। मनसुन जन्य विपद न्यूनीकरणका लागि चीनसँग सहकार्य गर्न ऊर्जा मन्त्री दीपक खड्काको आग्रह। आफ्ना समर्थक कारबाहीमा परेपछि कांग्रेस नेता डाक्टर शेखर कोइरालाद्वारा बैठक आह्वान, भावी रणनीतिबारे छलफल। शेखर समूहको बैठकमा गगन थापाको खोजी, देउबा र ओलीले चुनावी गठबन्धन गर्ने आशंका। नेताहरूमाथि गुट प्रेरित कारबाही गरिएको शेखर समूहको ठहर, प्रतिवाद र पुनरावेदन गर्ने। अनुशासनको कारबाही प्रतिशोध मात्रै भएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीको टिप्पणी। अनुशासन समितिबाट भएको कारबाही पूर्वाग्रही भएको शेखर पक्षधरको निष्कर्ष। जनमत पार्टीभित्र चर्कियो विवाद, असन्तुष्ट पक्षले छुट्टै अभियान चलाउने। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको चेतावनी, पार्टीका घोषित नीति विपरीत कित्ताकाट क्षम्य हुँदैन। महाधिवेशनबाट पारित विधानबारे टिप्पणी गर्नु अराजकता भएको पोखरेलको जिकिर। नेकपा एमालेका सचिव योगेश भट्टराईको टिप्पणी, उपभोक्ता समिति दलगत गुटबन्दी र विकृतिको थलो भए काम गर्न दिनु हुँदैन। नेकपा यसका उम्मेद्वार हार्दा कांग्रेस सभापतिमाथि कारबाही, 3 वर्ष पहिले नै दिएको थियो, जिताउन नसकिने फिराद। तराई मधेसको सिँचाइ र खानेपानीको समस्याप्रति सरकार गम्भीर नभएको नेपाली कांग्रेसका सांसद रामकृष्ण यादवको जिकिर। मधेसमा कार्यदल बनेपछि पनि भएन सहमति, मन्त्री राखेकोमा विपक्षीको विरोध। आलमको फैसला विरुद्ध सर्वोच्च जाने महान्यायाधिवक्ताको निर्णय। काठमाडौँको बौद्धमा आगलागी एकजनाको मृत्यु। न्यूनतम पारिश्रमिक वृद्धि गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। सुनका गहनामा लागू गरिएको 2% विलासिता कर खारेज गर्न माग गर्दै प्रदर्शन। रायो सागपछि घिउ सिमीमा भेटियो अत्याधिक विषादी। किसानको माग अनुसार मल उपलब्ध गराउन सरकारलाई संसदीय समितिको निर्देशन। नागरिकलाई आयोडिन युक्त गुणस्तरीय नुन उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। आयोडिन युक्त नुन सम्बन्धी ऐन परिमार्जन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। अब अस्पतालहरूले अनिवार्य मेडिकल उपकरणको अडिट गर्नुपर्ने। पुँजी बजार द्रुत गतिमा विकास भए पनि नियमन कमजोर रहेको धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको जिकिर। नयाँ स्टक एक्सचेन्ज खोल्न दिनु जनता ठग्ने तरिका भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी। बैंकर र व्यवसायी छुट्याउने भए 3 वर्ष अनिवार्य कुलिङ पिरियड राख्न रासोपाकी सांसद सोभिता गौतमको प्रस्ताव। बैंकर र व्यवसायी छुट्याउने विषयमा थप गृह कार्य थालिएको राजस्व सचिव दिनेश घिमिरेको भनाई। चेक बाउन्सबारे नयाँ व्यवस्था, अनादर प्रमाणित भए 6 महिनाभित्र उजुरी दिनुपर्ने, 5 दिनभित्रै कालो सूचीमा राखिने। एक सातादेखि निर्धारण भएन सुनचाँदीको भाउ, कारोबार ठप्प। सरकार सुनचाँदी व्यवसायीबीच 6 बुँदे सहमति, आन्दोलन स्थगित। बिहिबार सेयर बजार करिब 4 महिनाकै उच्चतम अङ्कमा पुग्यो। नेप्से परिसूचक 2731 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा गुजरातमा 45 वर्ष पुरानो पुल भत्कँदा 15 जनाको मृत्यु, 4 जना बेपत्ता। गाजामा इजरायली सेनाद्वारा 33 प्यालेस्टिनीहरूको हत्या। रुसमाथि नयाँ प्रतिबन्ध लगाउने ट्रम्पको संकेत। दक्षिण कोरियाली पूर्व राष्ट्रपति युन सुक योललाई पक्राउ गर्न अदालतको अनुमति, पक्राउ गर्न वारेन्ट जारी। एकै दिन 2600 भन्दा बढी अफगान शरणार्थी परिवार घर फर्किए। खेलखबरमा एनपीएल हाम्रो राष्ट्रिय गौरव हो, भव्य तयारी गर्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। प्रधानमन्त्रीको भनाई, सरकारमा आएपछि राजनीति नगरौं, तोकिएको समयमै राष्ट्रिय खेलकुद हुन्छ। भक्तपुरको जगातीमा 50,000 दर्शक क्षमताको रङ्गशाला बनाउने गरी सोचिरहेको प्रधानमन्त्री ओलीको भनाई। खेलाडी देशको गौरव भएको खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। अन्डर 17 महिला टोलीको प्रशिक्षकमा चेतनारायण श्रेष्ठ नियुक्त। र आजको हेल्थ टिप्समा रहनेछ वर्षा ऋतुमा कस्तो हुनुपर्छ खानपान र जीवनशैली, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 असार 27 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2025 जुलाई 11 तारिक, श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि र आज विश्व जनसङ्ख्या दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बजेट बाध्यताले झुके बालेन शाह, 194औं दिनमा बालेनले बोलाए कार्यपालिका बैठक। यस सम्बन्धी प्रसङ्गबाट काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक शुक्रबार दिउँसो 2 बजे बस्ने निश्चित भएको छ। यससँगै 7 महिनाभन्दा बढी समय यता बस्न नसकेको कार्यपालिका बैठक अब बस्ने निश्चित भएको हो। प्रत्येक महिना हुनुपर्ने महानगरको कार्यपालिका बैठक नबसेको आज 194 दिन पुग्दैछ। पछिल्लो पटक पुस 14 गते महानगरको 16औं नगरसभा बसेको थियो। लामो समयदेखि बैठक बस्न नसकेपछि गत जेठ 12 गते महानगरका 41 सदस्यले मेयर बालेन शाहलाई पत्र लेख्दै बैठक बोलाउन आग्रह गरेका थिए। पछि फेरि जेठ 14 गते 150 भन्दा बढी नगरसभा सदस्यले अनौपचारिक रूपमा बैठक बसी कार्यपालिका बैठक राख्न मेयर शाहलाई दबाब दिएका थिए। उक्त बैठकमा रासोपाबाट निर्वाचित वडा नम्बर 16 का वडाध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य अधिकांश जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार असार मसान्तसम्म आगामी आर्थिक वर्षको बजेट नगरसभाले पास गर्न नसके बजेट होलिडे हुनेछ। कानुनी बाध्यताले गाँजेपछि मेयर बालेन बाध्य भएर कार्यपालिका बैठक बोलाउनु पर्ने अवस्थामा पुगेको महानगरका एक जनप्रतिनिधिले टिप्पणी गर्नुभयो। यसअघि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँगको विवादकै कारण बालेनले कार्यपालिका बोलाउनु भएको थिएन। अहिले पनि सरोज नै प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। सुरुमा उहाँलाई हटाएर मात्रै कार्यपालिका बोलाउने अडानमा रहनुभएका बालेन अहिले भने उहाँ भएकै अवस्थामा बैठक बोलाउने अवस्थामा पुग्नु भएको हो। महानगर स्रोतका अनुसार आज नै 11 बजे सुरुमा मेयरको संयोजकत्वमा हुने स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक बस्नेछ। त्यसपछि उपप्रमुख नेतृत्वको बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठक बस्नेछ। कानुनी औपचारिकता पूरा भए 2 बजेको कार्यपालिका बैठकले नै नीति तथा कार्यक्रम र बजेट नगरसभामा पेश गर्ने निर्णय गर्नेछ। सोही कार्यपालिकाले नगरसभाको मिति तोक्नेछ भने असार मसान्तभित्रै बजेट पास गर्ने तयारी रहेको महानगर स्रोतको भनाइ छ। देश र जनताको माया गर्ने नेता तुरुन्त छुटुन्, न्याय दिने सबैमा सद्बुद्धि आओस्, सत्य कुराको सही छानबिन होस्, चाँडै छुट्नुहोस्। आदरणीय सहकर्मी रवि लामिछानेज्यू, काजी बाबाट परिचित कलाकार रामचन्द्र अधिकारीले प्रार्थना गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हस्ताक्षर अभियानमा सहभागी हुनुभयो। हप्ता दिनअघि रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर हस्ताक्षर अभियानमा सहभागी हुँदै उहाँले आफूहरू साथमा रहेको र नआत्तिन समेत लामिछानेलाई सन्देश दिनुभयो। उहाँसँगै कलाकार राजाराम पौडेल पनि हस्ताक्षर अभियानमा सहभागी हुनुभयो। सहकारी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहनुभएका लामिछानेलाई रासोपाले सरकारले गरेको राजनीतिक प्रतिशोध भनेको छ। यस राजनीतिक प्रतिशोध विरुद्ध रासोपाले पार्टीको तेस्रो स्थापना दिवस असार 7 गतेदेखि 3 महिने जनताको हस्ताक्षर अभियान चलाएको छ। सोही अभियानमा अहिले राजनीतिज्ञदेखि कलाकारसँगै अन्य पेसा व्यवसायमा रहेका व्यक्ति र आम नागरिकको सहभागिता देखिएको छ। देशभित्र मात्र होइन, देश बाहिरबाट पनि अभियान सञ्चालन भएको रासोपाले बताएको छ। हस्ताक्षर अभियानमा एकपछि अर्को गर्दै कलाकारको सहभागिता देखिएको छ। 2 हप्ता अघि नै कलाकार रमेश उप्रेतीले रविका पक्षमा हस्ताक्षर गर्दै अहिले रविले कडा परीक्षा दिएको र नतिजा पनि राम्रै आउने बताउनुभयो। उहाँले रविमाथि कस्तो प्रतिशोध भएको भन्ने थाहा नपाए पनि उहाँमाथि प्रतिशोध नसाध्न सरकारलाई आग्रह गर्नुभयो। अदालतले दिएको आदेश मान्नुपर्छ, प्रतिशोध कस्तो हो मलाई थाहा भएन। उहाँले भन्नुभयो, म भन्छु सरकारले रविमाथि प्रतिशोध नसाधोस्, देशकै सेवा गर्ने हो, सबै मिलेर गरौँ। बिहिबार मात्र अभिनेत्री मनिषा कोइरालाले राज्यले रविमाथि प्रतिशोध साधेर अन्याय गरेको भन्दै रविका पक्षमा हस्ताक्षर गर्नुभयो। रविका पक्षमा कलाकार विपिन कार्की, किरण केसी, अशोक शर्मा, खगेन्द्र लामिछाने लगायतले पनि हस्ताक्षर गरेका छन्। हस्ताक्षर अभियानमा लोपोन्मुख राउटे समुदायका व्यक्तिहरू समेत सहभागी भएका छन्। रविका पक्षमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि हस्ताक्षर गर्नुभएको छ। उहाँले पुराना राजनीतिक दलले नयाँ दललाई सिद्ध्याउने चेष्टा गरेको आरोप लगाउनुभयो। राजनीतिज्ञमा भट्टराई मात्र होइन, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि पनि रविका पक्षमा देखिएका छन्। हस्ताक्षर अभियानले रवि जेलमुक्त हुने होइन, अदालतले गरेको आदेशको पालना गर्नुको कुनै विकल्प छैन। बुटवलमा रहेको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले 1 करोड धरोटीमा छाड्न दिएको आदेश चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उल्टाएपछि लामिछाने कारागार चलान हुनुभएको थियो। त्यसपछि रासोपाले सरकारले लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै नागरिकको हस्ताक्षर सङ्कलन गरिरहेको छ। हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभाव पार्न खोजेको भन्ने समेत रासोपालाई आरोप लागेको छ। रासोपा हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभाव पार्न खोजिएको भन्ने आरोपको खण्डन गर्छ। रासोपाका प्रवक्ता मनिष झा सरकारले लामिछानेमाथि प्रतिशोध साधेको छ है भन्ने बुझाउनका लागि अभियान चलाइएको बताउनुहुन्छ। हस्ताक्षर अभियानले जनताको अभिमत देखाउँछ। हाम्रो जे माग छ, जे काम भइरहेको छ त्यसमा समर्थन जनाउन अभिमत सङ्कलन गरिरहेका छौँ, उहाँले।
भन्नुहुन्छ, अभियान भनेको प्रतिशोध साधिएको हो भन्ने बुझाउन हो। उहाँले राज्यले व्यक्तिमाथि प्रतिशोध साध्दा अन्य देशमा पनि यस्ता अभियान चलाइएको बताउनुभयो। Nelson Mandela, Mahatma Gandhi, Martin Luther King, Aung San Suu Kyi, नेपालमै पनि सीके राउत, रेशम चौधरी, शेरबहादुर, गगन थापा सबैले विभिन्न कालखण्डमा हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको छ। झाले भन्नुभयो, यो सबै अभिमत हो। रासोपा अभिमत सङ्कलन गर्ने भन्दै गर्दा राजनीतिक विश्लेषक देवराज दाहाल अभिमत देखाएर अदालतलाई प्रभाव पार्ने अभियानमा रासोपा रहेको देख्नुहुन्छ। हिजो अन्य दलले गरेको जस्तै रासोपा पनि बाहिरबाट प्रभाव पार्ने बाटोमा गयो, उहाँ भन्नुहुन्छ। हिजोका दिनमा अदालत बाहिर मान्छे भिड बनाएर अदालतलाई त्रास दिएका घटनाहरू रहेको भन्दै दाहालले त्यसकै निरन्तरतामा रासोपा रहेको बताउनुहुन्छ। न्यायाधीश पनि यही समाजकै व्यक्ति रहेको भन्दै हस्ताक्षर अभियानले अदालतलाई प्रभाव पार्ने उहाँको बुझाइ छ। रासोपाले जनताको हस्ताक्षर सङ्कलन थालनी गरेको बिहिबार जेठ 26 गतेसम्म 20 दिन भयो। 20 दिनमा देश र बाहिरबाट गरी 15 लाख हस्ताक्षर सङ्कलन भइसकेको छ। जिल्लाबाट सङ्कलन गर्ने काम भइरहेको प्रवक्ता झाले जानकारी दिनुभयो। विदेशका विभिन्न देशमा पनि हस्ताक्षर सङ्कलन भइरहेको छ। विदेशमा अनलाइनबाट हस्ताक्षर सङ्कलन गर्ने कार्य भइरहेको छ। झाका अनुसार विदेशमा भएकाहरूले अनलाइनमा भएको फारम डाउनलोड गर्ने र हस्ताक्षर गरेर म्यासेन्जर, वाट्सएप लगायतमा पठाउने गरिरहेका छन्। रासोपाले हस्ताक्षर अभियानसँगै आर्थिक सहयोग पनि उठाइरहेको छ। पार्टी स्थापना दिवसका अवसरमा लामिछानेले जारी गर्नुभएको अपिल पत्र प्रकाशनका लागि आर्थिक सङ्कलन गरिएको रासोपाले बताएको छ। 20 दिनमा 37 लाख रुपियाँ आर्थिक सहयोग प्राप्त भएको झाले बताउनुभयो। हस्ताक्षर गर्ने हरेक व्यक्तिलाई एउटा अपिल पत्र दिनका लागि 4 रुपियाँ खर्च भइरहेको भन्दै प्राप्त सहयोग यही अपिल पत्र प्रकाशन गर्नका लागि प्रयोग गरिएको उहाँले जानकारी दिनुभयो। उहाँले आर्थिक सहयोग आफू खुसी गर्न सकिने पनि बताउनुभयो। प्रख्यात अभिनेत्री मनिषा कोइरालाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको न्यायका लागि हस्ताक्षर गर्नुभएको छ। रासोपाले आयोजना गरेको हस्ताक्षर अभियानमा उहाँ बिहिबार सहभागी हुनुभएको हो। मनिषाले वनस्थली स्थित रासोपा कार्यालयमा पुगेर हस्ताक्षर गर्नुभयो। हस्ताक्षर लगत्तै उहाँलाई सञ्चारकर्मीले घेरेका थिए। संक्षिप्त प्रतिक्रिया दिँदै मनिषाले राज्यबाट रविमाथि अन्याय र दुर्व्यवहार भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, म कुनै पार्टीमा आबद्ध छैन। म आम नागरिकको नाताले राज्यबाट भइरहेको अन्यायको विरोधमा आवाज उठाउन आएको हो, त्यति मात्र भन्नु छ। रविजीलाई अन्याय भएको तपाईँको ठम्याइ हो भन्ने प्रश्नमा उहाँले जवाफ दिनुभयो, डेफिनेटली। रसुवाको भोटेकोशीमा आएको बाढीले विस्थापित भएका 485 जनालाई सुरक्षित गन्तव्यतर्फ पठाइएको छ। असार 24 गते मध्यरातमा भोटेकोशीमा आएको बाढीका कारण पूर्ण रूपमा बन्द भएको स्याफ्रुबेसी र रसुवागढी सडक खण्ड सशस्त्र प्रहरी सहितको टोलीले अस्थायी पदमार्ग बनाई 485 भन्दा बढीलाई सुरक्षाका साथ गन्तव्यतर्फ पुर्याएको हो। साथै भन्सार कार्यालय यार्डमा फँसेका 2वटा कन्टेनर र एक इभी गाडीलाई सुरक्षित स्थानमा सारिएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभयो। भोटेकोशी नदीमा आएको बाढीले ठूलो जनधनमा क्षति पुर्याउनुका साथै बाढीमा परी सुरक्षाकर्मीसहित स्थानीय सर्वसाधारण बेपत्ता भएका छन्। बेपत्ता भएकाहरूमा 3 सुरक्षाकर्मीसहित 14 जना नेपाली र 6 जना चिनिया नागरिक छन्। हालसम्म 4 जनाको शव फेला परेको छ भने 5वटा मानव अङ्ग मात्र फेला परेको छ। फेला परेको शवमध्ये एउटा शवको मात्र पहिचान हुन सकेको छ भने अन्य शव र मानव अङ्ग त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। उक्त शव तथा मानव अङ्ग धादिङको गजुरी गाउँपालिका 6 बेलखु, गल्छी गाउँपालिका 2 केउरेनीटार, बेनीघाट रोराङ गाउँपालिका 3 लामा बगर र चरौदी गजुरी गाउँपालिका 2 मलेखु, नुवाकोट जिल्लाको विदुर 3 सिरखाली र मरणपाटी, रसुवाको उत्तर गया गाउँपालिका 5 उत्तर गया धाम खोलाको किनारा तथा त्रिशुली नदीको किनारामा फेला परेको थियो। लेन्दे खोलामा आएको लेदो सहितको बाढी भोटेकोशीमा मिसिँदा सो नदीले उग्र रूपले रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिका 2 रसुवागढीमा रहेको नेपाल चीन जोड्ने पुलमा समेत क्षति पुर्याएको छ। नेपाल चीन भन्सार नाका जोड्ने बाटो हाल अवरुद्ध भएको छ। उक्त क्षेत्रमा विद्युतीय लाइन अवरुद्ध छ भने संचारका साधनहरूले समेत काम गर्न छाडेको छ। सो क्षेत्रमा उद्धारका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा स्थानीय सर्वसाधारणहरू समेत खटिएका छन्। नेपाली 50, चिनिया नागरिक 1, भारतीय 4 जना गरी 55 जनाको असार 24 गते सकुशल उद्धार गरिएको जनाइएको छ। उद्धार गरिएका मध्ये 4 महिला र 51 पुरुष छन्। 23 जनालाई नेपाली सेनाको हेलिकप्टरद्वारा सकुशल उद्धार गरिएको थियो भने अन्य व्यक्तिलाई विभिन्न उद्धार सामग्रीको सहयोगले उद्धार गर्न सफल भएको छ। त्यस्तै भोटेकोशी नदीमा आएको बाढीले जोखिममा रहेका घर परिवारका 165 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको समेत सहप्रवक्ता थापाले बताउनुभयो। विभिन्न निजी कम्पनीको हेलिकप्टरद्वारा असार 24 र 25 गते उनीहरूलाई सुरक्षित स्थानमा सारिएको हो। भोटेकोशीमा आएको बाढीले 42वटा इभी गाडी, 23वटा कार्गो सहितको कन्टेनर ट्रक, 6वटा ट्रक लगायत लोडर, एक्जाभेटर, 8वटा हेभी इक्विपमेन्ट, 30वटा वेल्डिङ मेसिन र 20वटा ग्राइन्डिङ मेसिन बगाएको छ। भन्सार क्षेत्रमा रहेको इभी गाडीका चार्जिङ स्टेसन, रसुवागढी जलविद्युत आयोजनाको ड्याम, हेडवर्क्स र लेबर क्याम्प, चिलिमे जलविद्युत आयोजनाको सुरुङ मार्गमा समेत क्षति पुर्याएको छ। बेपत्ता व्यक्तिको खोज, उद्धार तथा पुनर्निर्माणमा समेत जिल्ला समितिको बैठक बसी विभिन्न निर्णयहरू गरी जिल्लाका सम्पूर्ण संयन्त्रलाई सक्रिय बनाउँदै आएको छ।
जल तथा मौसम विज्ञान विभागले हिमताल विस्फोटबाटै असार 24 गते रसुवामा बाढी आएको प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको जनाएको छ। विभागले बिहिबार उक्त बाढीबारे अपडेट गराउँदै हिमताल विस्फोटबाटै बाढी सिर्जना भएको प्रारम्भिक निष्कर्ष निकालेको हो। यस सम्बन्धमा मित्र राष्ट्र चीनबाट थप स्थलगत प्रतिवेदन प्राप्त हुने अपेक्षा गरिएको पनि विभागले जनाएको छ। आगामी दिनमा भू उपग्रह मार्फत प्राप्त हुन सक्ने अन्य तस्बिरहरूले समेत थप पुष्ट्याइदिन सक्नेछ विभागले भनेको छ। जल तथा मौसम विज्ञान विभागले निरन्तर अध्ययन जारी राख्ने र आधिकारिक जानकारी अपडेट गर्दै जाने बेहोरा अवगत गराएको छ। चीनको लेन्दे खोला हुँदै नेपालको भोटेकोशी नदीमा आएको बाढीले ठूलो जनधनको क्षति गरेको थियो। नेकपा माओवादी केन्द्रले रसुवामा आएको बाढीमा परेकाको उद्धारका साथै राहत तथा पुनर्स्थापनाका लागि गम्भीरतापूर्वक काम गर्न सरकारको ध्यानाकर्षण गराएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको माओवादी पदाधिकारी बैठकले बाढीमा परेर मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उद्धारका साथै राहत तथा पुनर्स्थापनाका लागि गम्भीरतापूर्वक काम गर्न सरकारको ध्यानाकर्षण गराएको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकले प्राकृतिक प्रकोपका कारण भविष्यमा हुन सक्ने क्षतिहरूको पनि अहिले नै गम्भीर तयारी गर्न समेत माग गरेको उहाँले बताउनुभयो। बैठकले साउनको 7 गते पुष्पलालको जन्मदिवस मनाउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। त्यस्तै बैठकले आन्तरिक तथा संगठनात्मक विषयमा केही निर्णयहरू भएको प्रवक्ता सापकोटाले बताउनुभयो। काठमाडौँ उपत्यकामा मनसुनजन्य सम्भावित विपदमा परिचालन हुने गरी सशस्त्र प्रहरीले आफ्नो 400 प्रहरी तयारी अवस्थामा राखेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रत्येक गणमा 2 प्लाटुन, गुल्ममा 1 प्लाटुन तथा सुरक्षा बेसहरूमा 1 सेक्सन फौज तयारी अवस्थामा राखिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताउनुभयो। उहाँका अनुसार करिब 400 फौज विपद उद्धारका सामग्रीसहित 24 घण्टा स्ट्यान्ड बाई राखिएको छ। भक्तपुर स्थित गुहेश्वरी गण, ललितपुर स्थित दक्षिणकाली गण, किर्तिपुर स्थित नीलबाराही गण, सिनामङ्गल स्थित विपद उद्धार गण, बाघ भैरव गुल्म तथा सुरक्षा बेसहरूमा आवश्यक विपद उद्धार सामग्रीसहित तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। वर्षाको कारण उपत्यकामा हालसम्म जोखिमको अवस्था देखिएको छैन। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपालमा मनसुनजन्य विपदका घटनाबाट हुने क्षति न्यूनीकरण गर्न चीन सरकारसँग प्रभावकारी समन्वय आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयमा बिहिबार आयोजित मनसुनजन्य विपदको पूर्व तयारी र व्यवस्थापन सम्बन्धी कार्यक्रम 2082मा बोल्दै मन्त्री खड्काले विपद न्यूनीकरणका लागि चीनसँग सहकार्य बढाउनु पर्ने बताउनु भएको हो। नेपालका अधिकांश नदीहरू चीनको भूभागबाट आउने भएकाले बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपका पूर्व सूचना तथा रोकथामका लागि दुवै देशबीच प्राविधिक तथा सूचना आदान प्रदानमा सहकार्य गर्नुपर्ने उहाँको भनाइ छ। बाढीको पूर्व सूचना नभएर ठूलो क्षति हुन्छ। पानी नदेखिए पनि ताल फुट्दा वा हिमताल विस्फोट हुँदा एक्कासी बाढी आउँछ। मन्त्री खड्काले भन्नुभयो, यदि मौसम पूर्वानुमान प्रणालीमा साइरन सिस्टम जडान गरिएको भए क्षति न्यूनीकरण गर्न सकिन्थ्यो। नेपालमा रहेका हिमतालहरूको संरक्षणलाई सरकारले प्राथमिकता दिएको बताउँदै उहाँले चीनतर्फ रहेका हिमताल फुट्दा त्यसको असर नेपालमा प्रत्यक्ष रूपमा देखिने भएकाले सतर्कता अपनाउन आवश्यक रहेको बताउनुभयो। पूर्व सूचना प्रणाली अझै प्रभावकारी नभएको भन्दै मन्त्री खड्काले जलविद्युत आयोजनादेखि सिँचाइ नहरसम्म सम्बन्धित निकायले पूर्व सूचना केन्द्र स्थापना गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। सरकारसँग स्रोत साधनको अभाव छ, तर पूर्व सूचनाको पहुँच सबैमा हुनुपर्छ उहाँले भन्नुभयो। बाढी पहिरोबाट भएको क्षतिको पुनर्निर्माणमा सहजता ल्याउन आवश्यक सामग्री भन्सार छुटमा खरिद गर्न अर्थ मन्त्रालयसँग छलफल गरिने पनि उहाँले जानकारी दिनुभयो। साथै कार्यकुशल कर्मचारीलाई पुरस्कार दिन सकिने व्यवस्था मिलाइनुपर्ने धारणा उहाँले राख्नुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसले 2079 स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा अन्तर्घात गरेको भन्दै 1.5 दर्जन नेतामाथि अनुशासनको कारवाही गरेपछि संस्थापन इतर पक्षमा तरङ्ग ल्याएको छ। संस्थापन पक्षले आफू निकटका नेताहरूलाई छानी छानी कारवाही गरेको भन्दै चर्को आक्रोश पोखेको छ। अनुशासन आयोगले आफू निकटका नेताहरूमाथि कारवाही गरेपछि इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले बिहिबार आकस्मिक बैठक राख्नुभयो। बैठकमा उहाँ निकटका पदाधिकारी, सांसद, मन्त्रीदेखि केन्द्रीय सदस्यहरू सहभागी थिए। बुधबार आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्व रहेको अनुशासन समितिका सदस्य सञ्जय गौतम र राजीव कोइरालाले विमति बीच कारवाहीको निर्णय लिएको थियो। ढुङ्गानासहित ईश्वरी नेउपाने र ध्रुव वाग्ले गरी तीनजनाले नेताहरूमाथि कारवाहीको निर्णय लिएका थिए। तर यो कारवाही विधिसम्मत नभएको र स्वीकार्य नहुने निष्कर्ष कोइराला समूहले निकालेको छ। बैठकपछि नेता अर्जुन नरसिंह केसीले पनि कसैलाई अन्याय हुन नदिने बताउनुभयो। विधान र नियमावलीभन्दा बाहिर गएर गरिएको कारवाही स्वीकार्य नहुने चेतावनी दिनुभयो। निर्णय नसच्याए देशभर रिली अनसन गर्ने चेतावनी दिनुभयो। उहाँले भन्नुभयो, पार्टीमा अनुशासन हुनुपर्छ, तर कारवाही गर्दा पूर्वाग्रह ढंगले गरिएको छ। स्वार्थ समूहले गरेको यो स्वीकार गर्दैनौँ, त्यही बाटोमा अघि बढ्छौँ, थप छलफल गर्छौँ पनि। अर्का नेता गुरुराज घिमिरे केन्द्रीय समिति बैठक पश्चात सभापति, उपसभापति द्वय र महामन्त्री द्वय बसेर अनुशासन समितिबारे कुनै निर्णय नगर्ने सहमति भए पनि त्यस विपरीत काम भएको दावी गर्नुभयो। अनुशासन समितिले गरेको कारवाही अनुशासन नियमावली र पार्टी विपरीत छ। महाधिवेशनमा हाम्रो पक्षमा उभिएकाहरूलाई छानी छानी कारवाही गरिएको छ। पार्टीको अनुशासन समितिबाट गरिएको कारवाही विधिसम्मत छैन उहाँले भन्नुभयो, किनभने पार्टीको विधान अनुसार नै कुनै पनि अनुसन्धानात्मक कारवाही 6 महिनाभित्र गर्नुपर्ने प्रावधान छ। उक्त समय सीमा नाघेका कारबाही स्वत अमान्य हुन्छ। बिहिबारको बैठकमा महामन्त्री गगन थापा भने देखिनु भएन। 14औं महाधिवेशनमा शेखर समूहबाट महामन्त्री जित्नुभएका गगन बैठकमा नदेखिएपछि उहाँको खोजी भएको एक नेताले बताउनुभयो। यद्यपि 15औं महाधिवेशनमा कोइराला र थापाले आफ्नो ढंगबाट नेतृत्वको तयारी थालेपछि उनीहरूबीच दूरी बढेको छ। बैठकमा सहभागी एक नेताले भन्नुभयो, पार्टीका महामन्त्री गगन थापाले यस विषयमा स्पष्ट धारणा व्यक्त गर्नुभएको छ कि छैन भन्ने कौतूहलता उठेको थियो। बैठकमा सहभागी नेताहरूले खुलेर प्रश्न गरेका छन्, सबै टोली सदस्यहरू कहाँ छन्, महामन्त्री स्वयं किन प्राय अनुपस्थित हुनुहुन्छ भन्ने माग आयो। पार्टीको गुट प्रयोग गरेका मन्त्रीमाथि प्रश्न उठेको थियो। बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच चुनावी गठबन्धन गर्ने गरी सीट बाँडफाँडमा समझदारी भइसकेको समेत आशंका बैठकमा उब्जिएको ती नेताले सुनाउनुभयो। ती नेताले भन्नुभयो, चाहे त्यो मध्यावधि चुनाव मार्फत होस् वा नियमित निर्वाचन प्रक्रियामै होस्, कांग्रेस सभापतिले एमाले अध्यक्ष केपी ओली जस्तै पार्टी सञ्चालन शैली अपनाएको संकेत देखिन्छ, जुन सामान्य महाधिवेशनको म्यान्डेट भन्दा पनि बढी एकल केन्द्रित देखिन्छ। यी सबै घटनाक्रमको विरोध स्वरूप डाक्टर शेखर कोइरालाको नेतृत्वमा रहेको पक्षले छिट्टै ठूलो जनसभा आयोजना गर्ने तयारी गरेको छ। एकपक्षीय र पूर्वाग्रही रूपमा गरिएको अनुशासन समितिको कारबाहीको विरोध गर्न र कैयन पार्टी अनुशासनका मुद्दा लुकाइएको विषयमा पनि बैठकमा कुरा उठेको ती नेताले बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य चन्द्र भण्डारीले पार्टीले हालै गरेको अनुशासन कारबाहीलाई प्रतिशोध र बेमौसमी बाजा भन्नुभएको छ। नेताहरूमाथिको निष्कासन र निलम्बनको कारबाहीप्रति गम्भीर आपत्ति जनाउँदै उहाँले यसलाई तत्काल फिर्ता लिन माग गर्नुभएको छ। बिहिबार आफ्नो धारणा सार्वजनिक गर्दै भण्डारीले कारबाहीको प्रक्रिया र निर्णयमा निष्पक्षता र पारदर्शिता नभएको टिप्पणी गर्नुभयो। यो अनुशासनको नाममा प्रतिशोध मात्र हो, यो त आफ्नै पसल बन्द गराएर छिमेकीको पसल चलाउने रणनीति हो। पोहोर मरिन सासु अहिले आए आँसु, यो त बेमौसमी बाजा जस्तै निर्णय हो। भण्डारीले यस्ता अपरिपक्व निर्णयले पार्टीलाई थप कमजोर बनाउने चेतावनी दिनुभयो। राजनीतिक विवेक गुमाउने निर्णयहरू पार्टीका लागि हितकारी हुँदैनन्। अनुशासनको नाममा गरिएको यो प्रतिशोध तत्काल फिर्ता गरिनुपर्छ, भण्डारीको भनाइ छ। कांग्रेसको केन्द्रीय अनुशासन समितिले हालै स्थानीय, प्रदेश र संघीय निर्वाचनमा पार्टी र गठबन्धनका उम्मेद्वारलाई असहयोग गरेको कसुरमा 1.5 दर्जनभन्दा बढी नेता कार्यकर्तालाई कारबाही गरेको छ। इतर समूहले आफ्ना पक्षकालाई छानी छानी कारबाही गरेको भन्दै छुट्टै बैठक बसेर आफ्नो धारणा र अबको रणनीति समेत बनाइरहेको छ। डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टीभित्र विवाद पुनः चर्किएको छ। पार्टीभित्रका असन्तुष्ट नेता तथा कार्यकर्ताले छुट्टै अभियान सञ्चालन गर्ने भएका हुन्। त्यस अभियानको नाम जनस्वाभिमान यात्रा राखिएको छ, जसको नेतृत्व इन्जिनियर दीपक शाह, इन्जिनियर सुरेन्द्र नारायण यादव र वीरेन्द्र शाह सोनारले गर्नेछन्। मध्य प्रदेशको रौतहटबाट सुरु हुने अभियानको पहिलो चरणमा मध्य प्रदेशका 8 जिल्लामा सञ्चालन हुने नेता शाहले बताउनुभयो। एउटा जिल्लामा एक दिन जनमत पार्टीका नेता तथा कार्यकर्ता लगायतले जनतासँग भेट्ने कार्यक्रम रहेको उहाँले सुनाउनुभयो। पार्टी अध्यक्ष डाक्टर सीके राउतले पार्टीमा गरिरहेको एकलौटी निर्णय तथा अराजक गतिविधिबारे नेता तथा कार्यकर्ता र जनतालाई जानकारी गराउने र अबको रणनीतिबारे सल्लाह गरिने बताउनुभयो। पार्टी स्थापनाका लागि लामो समयदेखि भूमिका खेलेका पार्टीका नेता तथा कार्यकर्तालाई कारबाही गरी पार्टीबाट निष्कासन गर्ने, कारबाही गर्ने जस्ता काम हुँदै आएको नेता शाहले बताउनुभयो, जसले गर्दा पार्टी जनताको नभई परिवारको बनाउन खोजिएको उहाँको आरोप छ र उहाँले यी र यस्तै कुरा जनता समक्ष राख्ने जानकारी दिनुभयो। जनमत पार्टीले मलाई विभिन्न आरोप लगाएर मलाई कारबाही गरेको छ, स्पष्टीकरण सोधेको छ, बुझाइसकेको छु, तर जुन आरोप म माथि लगाएको छ त्यसको प्रमाण मागेको 9 महिना भइसक्यो, तर हालसम्म त्यो प्रमाण पनि पार्टीले दिएको छैन, उहाँले भन्नुभयो। आफूमाथि पार्टीले लगाएको आरोपको कुनै प्रमाण र आधार नभएको उहाँले दावी गर्नुभयो। यसरी पार्टीभित्र रहेकाहरूलाई जथाभावी विभिन्न आरोप लगाएर नेता तथा कार्यकर्तालाई कारबाही भइरहेकामा उहाँले गुनासो गर्नुभयो। यसबारे पनि जनतालाई बुझाउनु पर्ने उहाँको भनाइ थियो। पार्टीभित्र आफूहरूको कुनै सुनवाई नभएपछि जनताबीच जानु परेको उहाँको तर्क थियो। अध्यक्ष राउतले कारबाहीमा परेका नेताहरूले कार्यकर्तासँग भेटघाट नगर्न पनि सर्कुलर गरेको उहाँको आरोप थियो। यसलाई उहाँले विधान विपरीतको कार्य मान्नु भएको छ। यो अभियानको उद्देश्य पार्टीलाई सुदृढीकरण गरी थप सशक्त बनाउने उहाँको बुझाइ छ र यति गर्दा पनि पार्टीमा सुधार आएन भने पछि थप कार्यक्रम बनाउने उहाँले बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले महाधिवेशनबाट पारित विधानका बारेमा टिप्पणी गर्नु संगठनात्मक अराजकता हुने बताउनु भएको छ। जनसंगठनहरूका पदाधिकारी र इन्चार्जको भेला गरेर पोखरेलले संगठनात्मक अराजकताको प्रतिवाद गर्न निर्देशन दिनुभएको छ। विधान महाधिवेशनले अन्तिम रूप दिएका कतिपय प्रावधान तत्कालीन आवश्यकताका आधारमा राष्ट्रिय महाधिवेशनले संशोधन गर्छ। उहाँले भन्नुभयो, दुवै महाधिवेशनका प्रतिनिधि भएर त्यस्ता प्रावधानहरू आफै अनुमोदन गर्ने अनि अहिले आफै प्रश्न गर्दै हिँड्ने कुरा अनैतिक हो। अनैतिक कुरा गर्दै हिँड्नेहरूको प्रतिवाद गरिनुपर्ने उहाँले बताउनुभयो।
राष्ट्रिय महाधिवेशनले पास गरेका विषयमा टिप्पणी गर्दै हिँड्ने कुरा अनुशासनहीन र अराजक हो, जसले यस्ता गतिविधि गर्दा त्यसको प्रतिवाद गर्नुपर्छ, पोखरेलले भन्नुभयो। पार्टीमा संगठनात्मक अराजकता क्षम्य नहुने भएकाले अवज्ञा नगर्न पोखरेलले चेतावनी पनि दिनुभयो। एमालेमा लगातार दुई कार्यकालभन्दा बढी एउटै पदमा बस्न नहुने पार्टी विधान संशोधन गरिएको प्रति विवाद छ। यस्तै पोखरेलले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा आफै प्रतिनिधि भएर पास गरेको विधानबारे प्रश्न उठाउने कुरा संगठनात्मक अराजकता भएको बताउनुभयो। विधान महाधिवेशनको तयारी सन्दर्भमा जनसंगठनका इन्चार्ज र पदाधिकारीहरूको भेलालाई सम्बोधन गर्दै पोखरेलले विधान महाधिवेशनले तय गरेका कतिपय विषयहरू राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्ने प्रष्टीकरण दिनुभयो। यतिबेला एमालेमा 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्थाबारे बहस चलिरहेको छ। महासचिव पोखरेलले दुवै व्यवस्था हटाइसकेको बताएपछि स्थायी कमिटी सदस्य कर्ण थापाले जालझेल नगर्न भन्दै तथ्यमा बहस गर्न चुनौती दिनुभएको थियो। पोखरेलले वैधानिक व्यवस्था जानकारी नै नलिई महाधिवेशन प्रतिनिधि हुने कुरा सांगठनिक अराजकता भएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, विधान महाधिवेशनले अन्तिम रूप दिएका कतिपय प्रावधान तत्कालीन आवश्यकताका आधारमा राष्ट्रिय महाधिवेशनले संशोधन गर्दछ। दुवै महाधिवेशनका प्रतिनिधि भएर त्यस्ता प्रावधानहरू आफै अनुमोदन गर्ने अनि अहिले आफै प्रश्न गर्दै हिँड्ने कुरा अनैतिक हो। राष्ट्रिय महाधिवेशनले पास गरेका विषयमा टिप्पणी गर्दै हिँड्ने कुरा अनुशासनहीन र अराजक भएको भन्दै प्रतिवाद गर्न पोखरेलले निर्देशन दिनुभयो। पार्टी र संगठनभित्र फैलिएको यस्तो अराजकता क्षम्य नहुने भन्दै पार्टीका घोषित नीतिको अवज्ञा कुनै प्रकारले पनि अवज्ञा नगर्न उहाँको चेतावनी छ। पार्टी र नेतृत्व विरुद्धको आक्रमण गत वर्ष अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेदेखि झनै बढेको महासचिव पोखरेलले जिकिर गर्नुभएको छ। एमाले सरकारमा भएको धेरैलाई मन नपर्ने भएकोले अनेक लान्छना लगाएर हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला फैलाउने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, कुनै बेला सरकारमा लगिदिनु पर्यो भनेर रातदिन बालकोट धाउनेहरू नै अहिले लोकप्रियताका नाममा एमाले र नेतृत्वलाई गाली गर्ने अग्रपंक्तिमा रहेका छन्। पश्चगामी सोच भएका राजावादी र कम्युनिस्ट नामधारी माओवादी पनि एमालेलाई मात्र गाली गरेर काङ्ग्रेससँग सम्बन्ध सुधार गर्ने प्रयासमा छन्। उहाँले थप्नुभयो, भदौ 20 देखि 22 गतेसम्म विधान महाधिवेशन हो, राष्ट्रिय महाधिवेशन होइन। त्यसैले अहिले कुनै नेताका नाममा कित्ताकाट हुनु जरुरी छैन। जति बेला जे काम पर्छ त्यही गर्नुहोस्। नीति र नेतृत्व निर्माणको भिन्नता नेताहरूले थाहा पाउनुहोस्। नेकपा एमालेका सांसद योगेश भट्टराईले विकास निर्माणका कामहरू उपभोक्ता समिति मार्फत गराउन नहुने धारणा राख्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै सांसद भट्टराईले उपभोक्ता समितिहरू अहिले राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बन्न पुगेको टिप्पणी गर्नुभयो। विगतमा उपभोक्ता समिति मार्फत काम हुँदा ठेकेदारभन्दा प्रभावकारी हुने भए पनि पछिल्लो समय उपभोक्ता समितिहरूमा बेथितिका चाङ रहेको उहाँले जिकिर गर्नुभयो। विगतमा उपभोक्ता समितिबाट काम हुँदा ठेकेदारभन्दा राम्रो हुन्थ्यो, तर अहिले उपभोक्ता समितिमा बेथितिका चाङ छन्। उपभोक्ता समितिले राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र भएका छन्। उहाँले भन्नुभयो, यसले राजनीतिक दलहरूलाई समेत विभाजन हुने गरी गुटबन्दी भइरहेको छ। उहाँले उपभोक्ता समिति मार्फत विकास निर्माणका काम गर्दा दलगत गुटबन्दी र राजनीतिक विकृति फैलिएको बताउनुभयो। एमालेका सचिव समेत रहनुभएका भट्टराईले उपभोक्ता समितिहरू राजनीतिक कार्यकर्ताहरूलाई बिगार्ने थलो बनेको कारण ऐन बनाएर उपभोक्ता समितिलाई काम गर्न नदिने व्यवस्था गर्न प्रस्ताव गर्नुभयो। अहिले उपभोक्ता समितिहरूबाट राजनीतिक कार्यकर्ताहरूलाई बिगार्ने काम भएको छ। अब उपभोक्ता समितिबाट काम गर्न दिनु हुँदैन, उहाँले भन्नुभयो। उपभोक्ता समिति मार्फत काम गर्न नदिनका लागि आवश्यक ऐन बनाउनुपर्छ। उहाँले खानेपानी, सिँचाइ तथा मलको उपलब्धताका सम्बन्धमा सरकारलाई निर्देशन दिन समेत माग गर्नुभयो। 3 वर्ष अघिको चुनावमा पार्टीका आधिकारिक र समर्थन गरेका उम्मेद्वारलाई असहयोग गरेको कसुरमा काङ्ग्रेसको अनुशासन समितिले कारबाहीको दण्ड चलाएको नेताहरूको सूचीमा खोटाङका सभापति विष्णु राई पनि पर्नु भएको छ। विष्णुमाथि 1 वर्षसम्मको निष्कासनले अहिले खोटाङ काङ्ग्रेसमा भाँडभैलो थपिएको छ। कोशी प्रदेश समितिका महामन्त्री तथा भौतिक पूर्वाधार तथा योजना मन्त्री भूपेन्द्र राईको दबावमा सभापतिमाथि कारबाही गरिएको भन्दै विवाद चर्किएको हो। 79को प्रदेशसभा चुनावमा खोटाङमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेकपा यसको गठबन्धन थियो। सङ्घतर्फ माओवादीका रामकुमार राई उम्मेद्वार हुनुहुन्थ्यो। यस्तै खोटाङ 1-1मा नेकपा यसका बिरबल काजी राईलाई अघि सारियो। एमालेबाट 5 कर्ण राई पीके राई उम्मेद्वार भन्नुभएको थियो। काङ्ग्रेसकै धर्मराज पोखरेल बागी उठ्नु भएको थियो। धर्मराज स्थानीय तहको चुनावताका राप्रपाबाट काङ्ग्रेसमा भित्रिनु भएको थियो। बागी उम्मेद्वारलाई सहयोग गरेको कसुरमा सभापति राईमाथि छ। यहाँ गठबन्धनलाई हराएर एमालेका 5 कर्ण राई 13,157 मतसहित विजयी हुनुभयो। नेकपा यसका बिरबल काजी 11,956 मत ल्याउनुभयो। बागी उठ्नुभएका धर्मराज पोखरेलले 3,145 मत पाउनु भएको थियो। 79को चुनावमा खोटाङ 1-2बाट भूपेन्द्र राईले जित्नु भएको छ। उहाँले नेकपा एमालेका रामप्रसाद दङ्गाललाई हराउनुभयो। राईले 16,496 मत पाउँदा दङ्गाल 14,345 भोटमा रोकिनु भएको थियो। गठबन्धन भएपछि चुनाव तकाई विष्णु राई सहितका खोटाङका काङ्ग्रेसका नेताले नेतृत्वलाई ध्यानाकर्षण गराएका थिए। प्रदेशसभा नेकपा यसलाई सुम्पिएको विरोधमा पूर्व राज्यमन्त्री सर्वधन राई, सभापति विष्णु राई, उपसभापति इवान राई, पूर्व जिल्ला सभापति नरेश कुमार श्रेष्ठ, सुभाष कुमार पोखरेल सहित 22 जना नेताले सभापति शेरबहादुर देउवा समक्ष लिखित असहमति पत्र बुझाएका थिए। 2079 साल भदौ 6 मा बुझाइएको लिखित पत्रमा नेकपा यसलाई सो क्षेत्र छाड्दा गठबन्धन पनि कायम नरहने र प्रतिगमन पनि रोक्न नसकिने उल्लेख छ। उनीहरूले 2144 मत भएको पार्टीका उम्मेद्वारलाई जिताउन नसकिने प्रष्टीकरण दिनुभएको थियो। फिराद पत्रमा गठबन्धनका नेतृत्वलाई अनिवार्य निर्णय सच्याउन ध्यानाकर्षण गराइएको थियो। प्राप्त पत्रमा लेखिएको छ, निर्णय नसच्चे यसबाट पुग्ने सम्पूर्ण क्षतिको जिम्मेवार नेतृत्वगण स्वयं हुनेछ। यसरी कार्यकर्ता र जनभावना विपरीत भएको निर्णयले पार्टीमा गम्भीर क्षति पुग्नेछ। प्रदेश महामन्त्री तथा मन्त्री भूपेन्द्र राईमाथि आफ्नै पालिका दिप्रुङ चुइचुम्मा गाउँपालिकामा पार्टीका उम्मेद्वारलाई हराएको आरोपमा त्यतिबेलै प्रमाणसहित अनुशासन समितिमा उजुरी परेको थियो। तर शक्ति र पहुँचको आडमा उनीमाथि केही कारबाही नभएको जिल्लाका एक नेता बताउनुहुन्छ। 2074मा पालिका अध्यक्ष जित्नुभएका राईको स्थानीय पार्टीसँग त्यति बेलादेखि अन्तर्विरोध सुरु भएको थियो। चुनाव जितेपछि पार्टीसँग समन्वय नगरेको उनीमाथि आरोप लाग्दै आएको छ। 79मा पनि उनी दोहोरिन चाहन्थे, तर पार्टीले नरेन्द्र राईलाई अघि सार्यो। त्यहाँ 2803 भोट ल्याएर एमालेका लोकेन्द्र राई विजयी भएका थिए भने काङ्ग्रेसका नरेन्द्र 2162 मतमा रोकिए। माओवादी केन्द्रका गोपाल चन्द्र राईले 2093 मत पाएका थिए। नरेन्द्रमाथि अन्तर्घात गरेको आरोपमा भूपेन्द्र विरुद्ध कारबाहीको मागसहित उजुरी पर्यो। नेपाली काङ्ग्रेस खोटाङका सचिव तथा अनुशासन समितिका संयोजक ज्ञानेन्द्र जोशी मार्फत उजुरी हालिएको नरेन्द्रको भनाइ छ। केन्द्रीय अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानालाई पनि भेटेर उजुरी दिएको उहाँले सुनाउनुभयो। असन्तुष्ट खोटाङका काङ्ग्रेस नेताहरूले राईसँगै दिप्रुङ चुइचुम्मा गाउँ कमिटी सभापति अमृत गिरी, भूपेन्द्रकी श्रीमती सरिता आङदम्बे, तत्कालीन वडाध्यक्ष पूर्णबहादुर खड्का लगायतलाई कारबाही गर्न माग गरेका थिए। नरेन्द्रले भने, हामीले सप्रमाण उजुरी दिएका थियौँ, तर सङ्घ र प्रदेशको चुनाव आएका बेला कारबाही गर्नु हुँदैन भनियो। पछि कारबाही होला भनेको त उहाँलाई पार्टीले काखी चेप्यो। काङ्ग्रेसको सबैभन्दा बढी मत भएकै वडाध्यक्षबाटै काङ्ग्रेसको सबैभन्दा बढी मत भएको वडाबाटै अध्यक्ष हराउन महामन्त्री भएकै बेला उहाँ लाग्नुभयो। मत परिणामपछि कार्यकर्ताले विरोध गरी दुई पक्षबीच झडप समेत भएको थियो, उहाँले थप्नुभयो। कार्यकर्ता भेटघाटका लागि पुगेका उनलाई एकलौटी काम गरेको, समन्वय नभएको र दादागिरी देखाएको आरोप लगाइयो। विरोधको नेतृत्व साकेला गाउँपालिकाका अध्यक्ष रवि प्रकाश राईले गरेका थिए। आफ्नै कार्यकर्ताको घेराबन्दीमा परेका राईलाई डीएसपी नेतृत्वको प्रहरी टोलीले सुरक्षा दिनु परेको थियो। स्थानीय चुनावमा खोटाङ काङ्ग्रेसमा थप रोचक घटना भएको थियो। राप्रपाबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेका धर्मराजले खोटाङको सदरमुकाम भएको पालिका दिक्तेल रूपाकोट मजुवागढीको मेयरको टिकट पाए। मनोनयन दर्ता गराउन हेलिकप्टरमा दिक्तेल पुग्दा नपुग्दै उनको टिकट खोसियो। स्थानीय काङ्ग्रेस नेताहरूको विरोध र दबावपछि केन्द्रले तीर्थराज भट्टराईलाई मेयरको टिकट दियो। उनले मेयर पनि जिते। टिकट खोसिएका धर्मराज पछि प्रदेशमा बागी उठे। नेता भूपेन्द्र राईले भने जिल्ला सभापति विष्णु राईमाथिको कारबाहीबारे प्रतिक्रिया दिन जरुरी नभएको बताउनुभयो। उहाँले भन्नुभयो, कारबाही गर्ने अधिकार केन्द्रको हो। कसलाई कारबाही भयो कसलाई भएन भन्ने कुरा मैले भन्ने होइन। स्थानीय चुनावबारे पनि मेरो भन्नु केही छैन। नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले तराई मधेस क्षेत्रमा रहेको खानेपानी र सिँचाइको समस्या समाधान गर्ने सवालमा सरकार गम्भीर नदेखिएको भन्दै संसदीय समितिको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बिहिबारको बैठकमा बोल्दै सांसद यादवले यस्तो तराई क्षेत्रको सिँचाइ, मल र खानेपानीको समस्या समाधानतर्फ कुनै पनि तहको सरकार गम्भीर नरहेको बताउनु भएको हो। तराईलाई अन्नको भण्डार भनिए पनि पर्याप्त सिँचाइ सुविधा नहुँदा हालसम्म 20% मात्र रोपाइँ सम्पन्न भएको यादवको भनाइ छ। उहाँले मौलिक हकमै उल्लेख गरिएको खानेपानीका समस्या समाधान गर्न समेत संघ, प्रदेश र स्थानीय तहको सरकार गम्भीर हुन नसकेको बताउनुभयो। उहाँले समयमै मल वितरण नगरी सरकारले वर्षेनी किसानलाई धोका दिइरहेको पनि आरोप लगाउनुभयो। उहाँले किसानलाई समयमै मल उपलब्ध गराउन आवश्यक पहल कदमी लिन समेत सरकारसँग आग्रह गर्नुभयो। मध्य प्रदेशको बजेटमा बिचौलियाको प्रवेश र संशोधनबारे अध्ययन गर्न गठित कार्यदलमा मन्त्रीलाई राखेपछि सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। बजेटमा भएको त्रुटि छानबिन गर्न तथा सदनको गतिरोध हटाउन प्रदेशसभाले सभामुख रामचन्द्र मण्डलको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदल गठनबारे बिहिबार सदनमा सभामुख मण्डलले सदनलाई जानकारी गराउनु भएको थियो। तर त्यसमा भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवलाई समेत राखेपछि प्रमुख प्रतिपक्षी दलका नेता राम आशिष यादवले असन्तुष्टि जनाउनुभयो। 10 मिनटका लागि सभामुखले बैठक स्थगित गरेर सुरु भएको सर्वदलीय छलफल सत्तापक्ष र विपक्षी दलको अडानको कारण स्थगित भएको छ। बैठक 28 असार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको हो। बैठकमा सत्तापक्षका सांसदहरूले कार्यदलमा मन्त्री रहने अडान लिएका छन्। बजेटमा भएको गडबडीमा सरकारै संलग्न भएकाले कार्यदल छानबिन समिति जस्तै हुँदा मन्त्रीलाई राख्नु अनुचित हुने अडान विपक्षी दलको छ। नेकपा माओवादी केन्द्र संसदीय दलका उपनेता युवराज भट्टराईले कहीँ नभएको जात्रा सत्तापक्षले गर्न थालेकाले बैठकमा सहमति हुन नसकेको बताउनुभयो। सरकारमाथि छानबिन हुन्छ, तर सरकारकै प्रतिनिधिलाई कार्यदलमा मन्त्रीलाई राख्नु ठिक होइन। सत्तापक्ष र सरकारले कहीँ नभएको जात्रा गर्न खोजेकोले निष्कर्ष निस्कन सकेन, उहाँले भन्नुभयो। जसपाका प्रमुख सचेतक राम आशिष यादवले कुनै पनि हालतमा कार्यदलमा मन्त्रीलाई नस्वीकार्ने बताउनुभयो।
कार्यदलमा जसपा नेपालका प्रमुख सचेतक यादव, प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रबाट जवाहरलाल कुशवाहा, नेकपा एकीकृत समाजवादीबाट कनिष पटेललाई राखिएको थियो भने सत्तापक्षबाट नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव र भौतिक पूर्वाधार विकास मन्त्री समेत रहनुभएका एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई राखिएको हो। काङ्ग्रेस पूर्व सांसद मोहम्मद आफ्ताब आलमलाई ज्यान मुद्दाबाट सफाई दिने उच्च अदालतको फैसला विरुद्ध सरकार सर्वोच्च अदालत जाने भएको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले गरेको फैसला विरुद्ध महान्यायाधिवक्ताको कार्यालय पुनरावेदनमा जाने निर्णय गरेको हो। महान्यायाधिवक्ता रमेश बडालले बुधबार पुनरावेदनमा जाने निर्णयमा हस्ताक्षर गरिसक्नु भएको छ। उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन जाने भनेर महान्यायाधिवक्ताज्यूले बुधबार नै निर्णय गरिसक्नु भएको छ। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले भन्नुभयो, अहिले पुनरावेदन निवेदनको मस्यौदा तयार भइरहेको छ। 2-3 दिनमा त्यसको तयारी सकेपछि सर्वोच्चमा पुनरावेदन पत्र दर्ता हुनेछ। तल्लो अदालतको फैसलामा एक तह माथिको अदालतबाट फेरबदल भएमा महान्यायाधिवक्ता कार्यालयले आफ्नो माग दाबी लिई सर्वोच्च अदालतमा जाने नीति नै छ। त्यसमाथि फैसलाका क्रममा गम्भीर विचलन देखा परेको, प्रमाणको मूल्याङ्कन नगरी फैसला भएको भनी चौतर्फी प्रश्न उठेको मुद्दामा महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालतमा जाने निश्चित जस्तै थियो। महान्यायाधिवक्ता कार्यालयले उच्च अदालतबाट सफाई पाएका मोहम्मद आफ्ताब आलम लगायत सबै आरोपितहरूलाई दोषी ठहर गर्नुपर्ने र जिल्ला अदालतबाट सफाई पाएकाहरूलाई पनि दोषी ठहर गर्नुपर्ने एकमुष्ट माग दाबीले सर्वोच्च अदालतमा पुनरावेदन दिनेछ। गत 14 जेठमा उच्च अदालतको वीरगञ्ज इजलासका न्यायाधीशहरू डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले ज्यान मुद्दाका आरोपितहरू मोहम्मद आफ्ताब आलम लगायतलाई आरोपबाट सफाई दिने फैसला गरेका थिए। एक महिना अघि नै फैसलाको पूर्ण पाठ सार्वजनिक भइसकेको छ। फैसला गर्ने दुवै न्यायाधीश छानबिनका लागि न्याय परिषदमा तानिएका छन्। काठमाडौँको बौद्धमा भएको आगलागीमा परेर एकजनाको मृत्यु भएको छ। बौद्ध स्थित एक घरको कोठामा आगलागी भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। मृत्यु हुनेमा काभ्रे चौरी देउराली 3 घर भएकी 65 वर्षीय उर्मिला तामाङ रहेको प्रहरीले जनाएको छ। मृतक शारीरिक रूपमा अशक्त रहेको र कोठामा आगलागी भएपछि जलेर मृत्यु भएको बोहराले बताउनुभयो। आगलागीबाट झ्याल, ढोका, लत्ता कपडा पूर्ण रूपमा जलेर क्षति भएको प्रहरीले जनाएको छ। उहाँका अनुसार घटनाबारे थप बुझ्ने काम भइरहेको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीको आह्वानमा श्रमिक सङ्घ सङ्गठनहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको रत्न पार्कमा श्रमिक सङ्घ सङ्गठनहरूले न्यूनतम पारिश्रमिक वृद्धि गर्न माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। महासङ्घले श्रम कानुनको कार्यान्वयन गर्न पनि माग गरेको छ। साथै 30,443 रुपियाँ पारिश्रमिक सुनिश्चित गर्न, त्रिपक्षीय सहमतिमा पारिश्रमिक निर्धारण गर्न, श्रम कानुन कागजमा नभई व्यवहारमा लागू गर्न, सामाजिक सुरक्षामा सबै श्रमिकलाई सूचीकरण गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। जेटीयुसीसीका अध्यक्ष जगत सिमखडाले संविधान प्रदत्त श्रम ऐन बनिसकेपछि श्रम ऐनको दफा 11 मा श्रमिकको प्रत्येक 2 वर्षमा तलब भत्ता वृद्धि गर्ने भन्ने रहेको तर अहिलेसम्म हुन नसकेको बताउनुभयो। बिहिबार 7 प्रदेश र देशभरिका मुख्य औद्योगिक सहरमा आन्दोलन गरेको उहाँले बताउनुभयो। संविधानमा श्रम ऐन लचकताको नाममा श्रमिक विरोधी काम गरिएको उहाँको भनाइ छ। हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याट खारेज गर्न माग गर्दै सुनचाँदी व्यवसायीहरूले बिहिबार पनि आन्दोलन गरेका छन्। बिहिबार काठमाडौँको माइतीघरमा व्यवसायीहरूले 2% विलासिता कर र 13% भ्याट खारेज गर्न माग गरेका हुन्। 2% विलासिता कर र 13% भ्याट उपभोक्तालाई भार हो। सुन तथा सुनका गहनामा लागू गरिएको 2% विलासिता कर खारेज गरेर सुनको भन्सार दर 6% कायम गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। मुलुककै सबैभन्दा ठूलो तरकारी बजार काठमाडौँको कालीमाटी फलफूल तथा तरकारी बजारमा बेच्न ल्याइएको घिउ सिमीमा अत्याधिक मात्रामा विषादी भेटिएको छ। काभ्रेबाट बिक्रीका लागि कालीमाटी बजारमा बिहिबार ल्याइएको घिउ सिमीमा 86.84% अर्गानोफस्फेट नामक विषादी भेटिएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। केन्द्रीय कृषि प्रयोगशालाले बिहिबार कालीमाटी तरकारी बजारका 15 पसलको 15 थरी तरकारी तथा फलफूल परीक्षण गरेको थियो। परीक्षणका क्रममा घिउसिमीमा उक्त मात्रामा विषादी भेटिएको हो। विषादीको मात्रा धेरै भेटिएको उक्त घिउसिमी उपभोग अयोग्य रहेको जनाइएको छ। सरकारले रोकावट प्रतिशतको दर 35 भन्दा कम हुँदा उपभोग योग्य मानेको छ। 35 देखि 45% पाइए केही दिन मात्रै राखेर उपभोग गर्न सकिने मापदण्ड बनाएको छ। यस्तै 45% भन्दा बढी भयो भने त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिएको छ। यसअघि मंगलबार पनि रायो सागमा अत्याधिक मात्रामा विषादी भेटिएको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक समितिले किसानको माग अनुसार रासायनिक मल उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो। समितिका सभापति ऋषिकेश पोखरेलले पालिका मार्फत किसानलाई मल, बिउ लगायतका कृषि सामग्री वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिनुभयो। सरकारले अहिले स्थानीय सहकारीहरू मार्फत अनुदानको मल तथा बिउ वितरण गर्दै आएको छ। बैठकले समितिको 23औं वार्षिक प्रतिवेदन सर्वसम्मत रूपमा पारित गरेको छ। उक्त प्रतिवेदनलाई यही असार 31 गते सदनमा पेश गर्ने तयारी छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आम नागरिकलाई आयोडिनयुक्त गुणस्तरीय नुन उपलब्ध गराउने कुरामा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। उहाँले विश्व स्वास्थ्य संगठन लगायतका संस्थाहरूका पछिल्ला तथ्याङ्कहरूले नुन सम्बन्धी नीति परिवर्तन गर्नुपर्ने देखाएको उल्लेख गर्दै यसका लागि सरकारले आवश्यक काम गरिरहेको बताउनुभयो। उहाँले समय समयमा बाटो बिग्रने अवस्थाका कारण दूरदराजका जिल्लाहरूमा समयमै कोटा अनुसार नुन पुर्याउन समस्या पर्ने गरेको बताउनुभयो। समितिले आयोडिनयुक्त नुनको उत्पादन तथा वितरण सम्बन्धी कानून परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा श्रम र उपभोक्ता हित समितिले आयोडिनयुक्त नुनको उत्पादन तथा वितरण सम्बन्धी कानून परिमार्जन गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो। समितिका सभापति अब्दुल खानले आयोडिनयुक्त नुन उत्पादन तथा वितरण ऐन 2055 समय सान्दर्भिक नरहेको, अस्पष्ट व्यवस्था रहेको तथा वर्तमान परिप्रेक्ष्यमा कार्यान्वयन गर्दा व्यवहारिक देखिएको बताउनुभयो। वर्तमान परिप्रेक्ष्यमा कार्यान्वयन गर्दा व्यवहारिक नदेखिएको बताउनुभयो। उहाँले मुलुकमा आयोडिनयुक्त नुनको आपूर्तिमा समस्या नभए पनि निजी क्षेत्रलाई आपूर्ति गर्न दिने सन्दर्भमा आपूर्ति श्रृङ्खला, मूल्य, गुणस्तर र दुर्गम क्षेत्रमा पर्ने प्रभावबारे विस्तृत अध्ययन आवश्यक रहेको पनि बताउनुभयो। समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र स्वास्थ्य मन्त्रालयलाई ऐनलाई यथाशीघ्र संशोधन गरी स्पष्ट व्यवस्था गर्न निर्देशन दिएको छ। साथै संशोधन नभएसम्म नुनको आपूर्ति, ढुवानी तथा वितरण साबिक अनुसार नै गर्न समेत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। अब सबै सङ्घीय अस्पतालले आफ्ना उपकरणको अवस्थाबारे अडिट गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बुझाउनु पर्ने भएको छ। अस्पतालहरूसँग भएका उपकरण तथा तिनको अवस्थाबारे एकिन विवरण नभएको भन्दै सबै सङ्घीय अस्पतालहरूले अनिवार्य रूपमा मेडिकल उपकरणको अडिट गर्नुपर्ने निर्णय मन्त्रालयले गरेको हो। हाल मन्त्रालयमा यसरी उपकरणको अवस्थाबारे तथ्याङ्क प्राप्त गर्ने व्यवस्था नै नभएकाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चासो देखाउनु भएको थियो। उहाँले अस्पतालहरूमा बिग्रिएर थन्किएका उपकरणबारे जानकारी लिएर मर्मतका लागि राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिनुभएको थियो। त्यसक्रममा कैयौँ सामान्य खर्चमै मर्मत गर्न सकिने उपकरण थन्किएको पाइएको थियो। त्यसयता मन्त्रालयले उपकरणको अवस्थाबारे जानकारी प्राप्त गर्नका लागि विवरण प्राप्त गर्न पहल थालेको थियो। 3 वर्ष अघिदेखि नै प्रयास थालिए पनि मन्त्रालयको निर्णयले अब उपकरण लेखा परीक्षणको ढोका खुलेको हो। अब यस व्यवस्थाले उपकरणको सुरक्षा तथा मर्मत गर्नुपर्ने भए सोको सम्बन्धी जानकारी मन्त्रालयले प्राप्त गर्ने र यसले अभिलेख व्यवस्थापनमा पनि सहज हुने मन्त्रालयको गुणस्तर मापन तथा नियन्त्रण महाशाखाका प्रमुख डाक्टर सरोज शर्माले बताउनुभयो। उपकरणको स्थिति पहिचान, मर्मत आवश्यक भए नभएको जानकारी, सुरक्षा तथा स्टक व्यवस्थापन आदिमा यसले सघाउने उहाँले बताउनुभयो। सामान्य मर्मत गर्न सकिने उपकरण भए पनि अस्पतालहरूले त्यसको मर्मतमा ध्यान नदिँदा नयाँ खरिदमा ठूलो धनराशि खर्च भइरहेको छ। हालै मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्र मार्फत गरिएको अध्ययनमा कैयौँ सामान्य मर्मत गर्न सकिने उपकरण बिग्रिएर थन्किएको पाइएको थियो। केन्द्रले झण्डै 24 करोड लाग्ने ती उपकरण 23 लाखमा मर्मत गरिएको विवरण पेश गरेको थियो। यसैगरी कतिपय अस्पतालमा उपयोग नभएर रहेका उपकरण आवश्यक परेका स्थानमा पठाउन समेत प्राप्त तथ्याङ्कले सहजता प्राप्त हुने अधिकारीहरूले बताएका छन्। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पुँजी बजार द्रुत गतिमा विकास भए पनि नियमन कमजोर रहेको आफूले महसुस गरेको बताउनु भएको छ। अर्थ समितिको बिहिबार छलफलमा बोल्दै उहाँले पुँजी बजारको विस्तार अनुसार नियमन विगतमा नभएको र आफ्नो 6 महिनाको कार्यकालमा सुधार्ने कोसिस भएको बताउनु भएको हो। लेखा समितिको पत्र र पछिल्लो अर्थ समितिको निर्देशनले आइपिओ जारीमा थप अन्यलता सिर्जना भएको उहाँले बताउनुभयो। श्रेष्ठले आगामी दिनमा कसरी अघि बढ्ने भन्ने बारे समितिबाट निर्देशन हुनुपर्ने बताउनुभयो। श्रेष्ठका अनुसार नयाँ स्टक एक्सचेन्जका विषयमा चिन्तामणि शिवाकोटीको प्रतिवेदन कार्यान्वयन गर्ने चरण गइसकेको छ। उक्त प्रतिवेदनले नयाँ स्टक दिन उपयुक्त हुने बताइएको छ। भइरहेको नेप्सेलाई पुनः संरचना गर्न भनिएको छ। पुरानोलाई कसरी लैजाने भन्ने बारे गृह कार्य भइरहेको उहाँले बताउनुभयो। श्रेष्ठका अनुसार नयाँ स्टक एक्सचेन्ज दिन कुनै रोकटोक छैन। अहिले 3वटा प्रस्ताव आइसकेको छ। आएका 3वटा प्रस्तावमाथि मूल्याङ्कन गरेर प्रक्रिया अघि बढाइनेछ। श्रेष्ठका अनुसार धितोपत्रमा उत्पादनमूलक कम्पनी, राम्रा कम्पनीलाई बजारमा ल्याउन प्रिमियम जोडिने गरेको छ। अप्ठ्याराहरूलाई हटाउँदै सन्तुलित हिसाबले अघि बढ्नुपर्छ। पुँजी बजार औजारहरू प्रमोट गर्दै डिबेन्चर बोनसहरूलाई अघि बढाउने श्रेष्ठले बताउनुभयो। धितोपत्र ऐन र नीति तथा कार्यक्रममा पनि नयाँ औजारहरूलाई अघि बढाउने बारे सम्बोधन गर्ने उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले निजी क्षेत्रलाई तत्काल नयाँ स्टक एक्सचेन्ज खोल्न दिनु जनतालाई ठग्ने अर्को तरिका मात्रै हुने बताउनु भएको छ। बिहिबार बसेको अर्थ समिति बैठकमा बोल्दै शाहीले नयाँ स्टक एक्सचेन्जको आवश्यकता नभएको बताउनुभयो।
नयाँ स्टक एक्सचेन्ज खोल्नुभन्दा हाल सञ्चालनमा रहेको धितोपत्र बोर्ड सेबोनको गुणस्तर र कार्यक्षमतामा वृद्धि गरिनुपर्ने उहाँको सुझाव छ। उहाँले जबसम्म विद्यमान नियामक निकाय र बजार संरचनालाई बलियो बनाइँदैन तबसम्म नयाँ स्टक एक्सचेन्ज ल्याउनुको कुनै औचित्य नहुने बताउनुभयो। शाहीले पुँजी बजारमा देखिएको अपारदर्शिता, बजार चलखेल र प्रभावकारी नियमनको अभावलाई नयाँ स्टक एक्सचेन्ज खोल्नु अघि समाधान गरिनुपर्ने विषयका रूपमा प्रस्तुत गर्नुभयो। उहाँले विगतमा पनि पुँजी बजारमा भएका विभिन्न अनियमितताका घटनाहरूलाई स्मरण गराउँदै नियामक निकायको क्षमता अभिवृद्धि नै पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिनुभयो। नेपालमा लामो समयदेखि दोस्रो स्टक एक्सचेन्जको आवश्यकता र औचित्यबारे बहस चल्दै आएको छ। सरकारी र निजी दुवै क्षेत्रबाट यसको स्थापनाका लागि चासो देखाइएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको एकाधिकार तोड्न र बजारमा प्रतिस्पर्धा बढाउनका लागि नयाँ स्टक एक्सचेन्ज आवश्यक रहेको भन्ने तर्क एकातिर छ। यसले बजारलाई थप प्रतिस्पर्धी, पारदर्शी र आधुनिक बनाउने, लगानीकर्तालाई थप विकल्प दिने र नयाँ प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने विश्वास गरिन्छ। तर शाहीसँगै अन्य केही सांसद तथा विज्ञहरूले भने नेपालको पुँजी बजारको हालको आकार र सीमिततालाई हेर्दा दोस्रो स्टक एक्सचेन्ज तत्काल आवश्यक नभएको तर्क गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले बैंकर र व्यवसाय छुट्याउने भए कुलिङ पिरियड राखिनुपर्ने बताउनु भएको छ। अर्थ समितिमा बिहिबार भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै सांसद गौतमले यस्तो बताउनु भएको हो। उहाँले राज्यले कुनै व्यवस्था गर्दै गर्दा उद्योग व्यवसायीको सम्पत्तिको क्षति नहुने गरी व्यवहारिक हिसाबले लिनुपर्ने बताउनुभयो। बैंकर र व्यवसाय छुट्याउने भए कुलिङ पिरियड अनिवार्य रूपमा 3 वर्ष राख्नुपर्ने उहाँले बताउनुभयो। सांसद गौतमले भन्नुभयो, सबैको चासो बैंकर र व्यवसाय छुट्याउनेमा छ। यदि छुट्याउने हो भने 3 वर्षको समय दिनुपर्छ, जसबाट उद्योगी व्यवसायीहरूले सम्पत्ति व्यवस्थापन गर्न सकुन्। उहाँका अनुसार बैंकर र व्यवसायी छुट्याउँदा स्वार्थको द्वन्द्व अन्त्य हुन सक्छ। राजस्व सचिव दिनेश घिमिरेले बैंकर र व्यवसाय छुट्याउने विषयमा अर्थ मन्त्रालयले थप गृह कार्य गरिरहेको बताउनु भएको छ। बिहिबार अर्थ समितिमा भएको बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै उहाँले बैंकर व्यवसाय छुट्याउने बारे कुलिङ पिरियडको सम्बन्धमा आवश्यक नीतिगत व्यवस्था गर्नका लागि थप गृह कार्य भइरहेको बताउनुभयो। उहाँका अनुसार दफाबारमा छलफल गर्दा मन्त्रालयले आवश्यक प्रस्ताव ल्याउनेछ। यसका लागि अर्थले तयारी थालिसकेको छ। पुँजी बजार, लामो समय कर्जा लिएको हाइड्रो पावरको क्षेत्र जस्तालाई तत्काल कसरी व्यवस्थापन गर्ने, विधेयकले कसरी सम्बोधन गर्ने बारे अर्थ मन्त्रालयले गृह कार्य थालेको छ। उहाँका अनुसार कतिपय कानुन सैद्धान्तिक रूपमा राम्रो हुने र व्यवहारिक रूपमा कठिनाई हुने गरेको बताउँदै उहाँले त्यसमा ख्याल गरिने बताउनुभयो। सचिव घिमिरेका अनुसार बैंकिङ पहुँचलाई विस्तार गर्न कसरी सकिन्छ, यसलाई प्रभावकारी रूपमा सेवालाई कसरी बढाउन सकिन्छ, यसको प्रतिफल धेरैभन्दा धेरै कसरी लिन सकिन्छ भन्ने दिशामा सैद्धान्तिक रूपले बाफियाको संशोधनमा विषयहरू आउन सकारात्मक हो। उहाँका अनुसार समग्र अर्थतन्त्रलाई चलायमान गराउन यो विधेयक महत्त्वपूर्ण हुनेछ। चेक अनादर अर्थात् चेक बाउन्स सम्बन्धी नयाँ व्यवस्था गरिएको छ। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूका लागि जारी गरिएको एकीकृत निर्देशन संशोधन परिमार्जन थप गर्दै चेक बाउन्स सम्बन्धी नयाँ व्यवस्था गरिएको हो। संशोधित व्यवस्था अनुसार चेक अनादर गरेको बेहोरा प्रमाणित गर्ने कार्यविधि बमोजिम खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीका लागि पर्याप्त नभएको अवस्थामा अनादर हुने चेक जारी गर्ने खातावाला तथा सोसँग सम्बन्धित पक्षलाई कालो सूचीमा राख्न धारकले सम्बन्धित बैंक वा वित्तीय संस्था समक्ष निवेदन दिनुपर्नेछ। कालो सूचीमा राख्न निवेदन दिँदा अनादर भएको चेकको सक्कल प्रतिसहित उक्त चेक अनादर प्रमाणित भएको मितिले 6 महिनाभित्र कालो सूचीमा राख्न सम्बन्धित बैंक तथा वित्तीय संस्था समक्ष निवेदन दिनुपर्नेछ। अनादर प्रमाण भएको चेक जारी गर्ने, उक्त चेक जारी गर्न दस्तखत गर्ने व्यक्ति समेत व्यक्ति, फर्म, कम्पनी वा संस्था तथा निजसँग सम्बन्धित पक्षहरूलाई कालो सूचीमा राख्न निवेदन प्राप्त भएको 5 कार्यदिनभित्र सम्बन्धित बैंक तथा वित्तीय संस्थाले कर्जा सूचना केन्द्रलाई लेखेर पठाउनु पर्ने व्यवस्था गरिएको छ। कुनै कारण चेक हराएको, चोरी भएको वा अनाधिकृत रूपमा प्रयोग गरे गराएको जस्ता औचित्यपूर्ण आधारमा खातावालाले चेक अर्थात् स्टप पेमेन्ट गरेको अवस्थामा बाहेक अन्य अवस्थामा चेक जारी गरिसकेपछि स्टप पेमेन्ट गरेको भए तापनि त्यस्तो चेक भुक्तानी नभएमा चेक जारी गर्ने व्यक्ति, फर्म, कम्पनी, सङ्गठित संस्थालाई चेकको रकम भुक्तानी गर्न सार्वजनिक बिदा बाहेक 7 दिनको समय दिई जानकारी दिनुपर्नेछ। सो मितिभित्र पनि रकम भुक्तानी हुन नसकेमा धारकको अनुरोधमा उक्त चेक जारी गर्ने व्यक्ति वा संस्था तथा सोसँग सम्बन्धित पक्षहरूलाई कालो सूचीमा राख्न कर्जा सूचना केन्द्रमा लेखी पठाउनु पर्नेछ। कुनै व्यक्ति, फर्म, कम्पनी वा सङ्गठित संस्थाले धारकले चेकमा उल्लेखित विवरण सही भएको यकिन गर्न सक्ने अवस्थामा बाहेक अन्य जुनसुकै अवस्थामा फिर्ता हुने चेक जारी गरेमा सम्बन्धित बैंक वा वित्तीय संस्थाले चेक जारी गर्ने त्यस्ता व्यक्ति, फर्म, कम्पनी वा सङ्गठित संस्थालाई चेकको रकम भुक्तानी गर्न सार्वजनिक बिदा बाहेक 7 दिनको समय दिई जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ।
व्यवसायी विरोधमा उत्रिएसँगै एक सातादेखि सुनको मूल्य निर्धारण हुन छाडेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले हरेक दिन सुनको भाउ निर्धारण गर्दै आएकोमा 19 असार यता निर्धारण गर्न छाडेको हो। महासंघका वरिष्ठ उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यले व्यवसायी विरोधमा उत्रिएर कारोबार ठप्प रहेकाले मूल्य सार्वजनिक नगरिएको बताउनुभयो। देशभर सुनचाँदीका पसल बन्द छन्, हामी आन्दोलनमा छौँ, कारोबार नै नहुने भएपछि मूल्य सार्वजनिक गर्नुको अर्थ रहँदैन। असार 19 गते प्रतितोला 1,92,100 रुपियाँमा सुनको कारोबार भएको थियो। त्यसयता अन्तर्राष्ट्रिय बजारमा मूल्य केही घटेको छ। सरकारले आर्थिक विधेयक मार्फत सुनका गरगहना खरिदमा 2% विलासी शुल्क लगाएको छ भने बहुमूल्य हिरा तथा पत्थरमा 13% भ्याट लगाएको छ। यसकै विरोधमा व्यवसायी आन्दोलनमा उत्रिएका छन्। सुनका गरगहना खरिदमा लगाइएको 2% करले मूल्य 6% बढ्न जाने र यसले अवैध कारोबार मौलाउने व्यवसायीहरूको भनाइ छ। सरकार र आन्दोलनरत सुनचाँदी व्यवसायीबीच सहमति भएको छ। बिहिबार सरकारसँग 6 बुँदे सहमति भएसँगै आफूहरूको आन्दोलन स्थगित भएको सुनचाँदी व्यवसायी नरेन्द्र गुप्ताले बताउनुभयो। अर्थ मन्त्रालयमा भएको वार्तामा सहमति भएसँगै शुक्रबारदेखि निर्बाध रूपमा व्यवसाय सञ्चालन हुने बताइएको छ। सहमति अनुसार अब व्यवसायीले नजिकको व्यापारिक केन्द्रबाट वाणिज्य बैंक मार्फत सुन आयात गर्न सक्नेछन्। यसका लागि सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068लाई प्रभावकारी रूपमा कार्यान्वयन गरिने र आवश्यकता अनुसार संशोधन गरिने उल्लेख छ। यसैगरी सुनचाँदीको बिक्री वितरणमा देखिएको तह स्पष्ट पार्ने व्यवस्था मिलाइने सहमति भएको छ। त्यस्तै विलासिताको परिभाषाभित्र राखिएको सुन तथा सुनका गरगहनाको विषयमा आवश्यक अध्ययन गरी पुनरावलोकन गर्न सिफारिस गरिने सहमति पत्रमा उल्लेख छ। व्यवसायको मुख्य चासो यही विषयमा रहँदै आएको थियो। यसका लागि नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका राजस्व व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा कार्यदल गठन गरिनेछ भने उक्त कार्यदलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, नेपाल राष्ट्र बैंकका प्रतिनिधि तथा सम्बन्धित महासंघ र समितिका पदाधिकारी रहनेछन्। कार्यदलको सचिवालय अर्थ मन्त्रालयको राजस्व व्यवस्थापन महाशाखामा रहनेछ। उक्त कार्यदलले सुनचाँदी व्यवसायलाई व्यवस्थित गर्न कानुनी तथा नीतिगत व्यवस्था, छिमेकी मुलुकमा लाग्ने राजस्व दरसँग सामञ्जस्य हुने गरी दर कायम गर्ने लगायत विषयमा सिफारिस गर्नेछ। अन्य विषयमा कार्यदलले आफ्नै कार्यशर्त तथा कार्यविधि निर्धारण गर्ने बताएको छ। सरकारले बजेटबाट सुन र हिरामा विलासिता कर लागू गरेसँगै व्यापारी आन्दोलनमा थिए। जसअनुसार केही दिन यता उनीहरू पसल नै बन्द गरेर आन्दोलनमा होमिएका थिए। बिहिबार सेयर बजार करिब 4 महिनाकै उच्चतम अङ्कमा पुगेको छ। अघिल्लो दिनको तुलनामा बिहिबार नेप्से परिसूचक 25.89 अङ्क बढेसँगै 2731 अङ्कमा कायम भएको छ। यो अङ्क 28 फागुन यताकै उच्च हो। सो दिन 2736 अङ्कमा रहेको बजार त्यसयता 2730 भन्दा तल रहँदै आएको थियो। बिहिबार सेयर बजारमा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 7 अर्ब 45 करोडको कारोबार भएकोमा बिहिबार 9 अर्ब 68 करोडको कारोबार भयो। 161 कम्पनीको मूल्य बढ्यो भने 87को घट्यो। बिहिबार पनि वाणिज्य बैंकहरूकै सेयरमा आकर्षण देखिएको छ। नेप्से 0.95% बढ्दा सो समूह सबैभन्दा धेरै 3.02% बढ्यो। विकास बैंक 1.12, फाइनान्स 0.51, होटल तथा पर्यटन 0.14, लगानी 0.35, जीवन बीमा 0.19, उत्पादन तथा प्रशोधन 0.45, माइक्रो फाइनान्स 1.46, निर्जीवन बीमा 0.27 तथा अन्य 0.17% बढे। व्यापार 0.53 तथा हाइड्रोपावर 0.22% घटे। माइखोला हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 8.15% बढ्यो। मान्डु हाइड्रोपावरको 6.76, समता घरेलु लघुवित्तको 6.57, भगवती हाइड्रोपावरको 6.52, सानिमा बैंकको 4.80% मूल्य बढ्यो। प्रतिशतका आधारमा बिहिबार मूल्य धेरै बढेका वाणिज्य बैंकमा सानिमापछि SBI, Laxmi Sunrise bank, Siddhartha bank, Prime Commercial bank, Nepal Investment Mega bank, Machhapuchhre bank, Global IME bank तथा कृषि विकास बैंक अगाडि रहे। ती सबै बैंकको मूल्य 3.45% भन्दा धेरै बढ्यो। कर्पोरेट डेभलपमेन्ट बैंकको मूल्य सबैभन्दा धेरै 9.9% घट्यो। राप्ती हाइड्रोको 6.4, सिन्धु विकास बैंकको 4.3 तथा पञ्चकन्या माईको 4.3% घट्यो। बिहिबार रकमका आधारमा धेरै कारोबार भएका 5 कम्पनीमा NRN infrastructure, Butwal power, Sanima bank, Saptakoshi Bikas bank र CEDB holdings रहेका छन्। बजारको पुँजीकरण 45 खर्ब 51 अर्ब पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। गुजरातको बडोदरा र आणदलाई जोड्ने मही नदीमाथि बनेको 45 वर्ष पुरानो गम्भीरा पुल बुधबार बिहान अचानक भत्किएको छ। बीबीसी हिन्दीका अनुसार यो दुर्घटनामा हालसम्म 15 जनाको मृत्यु भइसकेको छ। वडोदरा जिल्लाका प्रमुख जिल्ला अधिकारी कलेक्टर अनिल धमेलियाका अनुसार दुर्घटनामा 15 जनाको मृत्यु भएको छ, 4 जना अझै बेपत्ता छन् भने 5 जना घाइते भएका छन्। धमेलियाले भन्नुभयो, मही नदीको दुर्घटनामा आज बिहान 3वटा शव फेला पारिएको छ, जसका कारण मृतकको संख्या 15 पुगेको हो। उहाँले थप्नुभयो, बचाउ अभियान बिहान 7 बजेदेखि नै सुरु गरिएको हो। एनडीआरएफ सहित अन्य टोलीहरू घटनास्थलमा खटिएका छन् र उद्धार तथा राहत कार्य जारी छ। उहाँका अनुसार अधिकांश शवहरू निकालिएका छन् र हालसम्म 15वटा शव भेटिएका छन्। उद्धार कार्यमा 10 भन्दा बढी सरकारी निकाय तथा संस्थाहरू संलग्न छन्।
बुधबार गाजापट्टीमा इजरायली आक्रमणबाट 33 प्यालेस्टिनीहरूको मृत्यु भएको प्यालेस्टिनी स्रोतहरूले बताएका छन्। इजरायली सेनाले गाजापट्टीभर 100 भन्दा बढी क्षेत्रहरूमा प्रहार गरेको बताएको छ। गाजास्थित नागरिक रक्षा प्राधिकरणका प्रवक्ता महमुद बसालले बताएअनुसार इजरायली युद्ध विमान र ड्रोनहरूले बिहान सबेरैदेखि गाजापट्टीका विभिन्न क्षेत्रहरूमा दर्जनौं आक्रमण गरेका छन्, जसमा विस्थापित व्यक्तिहरू बस्ने आवासीय घरहरू र पालहरू लक्षित गरिएका छन्। बसालले इजरायली विमानले गाजा सहरको पश्चिममा रहेको अल साथी शरणार्थी शिविरमा रहेको जौदा परिवारको घरलाई लक्षित गर्दा दुई बालबालिकासहित 10 जनाको मृत्यु भएको बताउनुभयो। करिब 30 जना घाइते भएका छन् र सहरमा पनि ताल अल हुवा छिमेकमा प्यालेस्टिनीहरूको भेलामा इजरायली हवाई आक्रमणमा एकजनाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। उनले दक्षिणी गाजापट्टीको खान युनुसको पश्चिममा रहेको अल मवासी क्षेत्रमा रहेको साबान परिवारका विस्थापित व्यक्तिहरूलाई बसोबास गर्ने पालमा इजरायली हवाई आक्रमणमा 10 जनाको मृत्यु भएको र धेरैजना घाइते भएको बताउनुभयो। बसालका अनुसार मध्य गाजामा छुट्टा छुट्टै इजरायली आक्रमणमा 4 जनाको मृत्यु भएको र एकजना घाइते भएको बताउनुभयो। खान युनुसको नासेर मेडिकल कम्प्लेक्सले 8 जनाको शव र धेरै घाइते भएको जनाएको छ। दक्षिणी गाजापट्टीको रफाहको उत्तरमा रहेको अमेरिकी समर्थित सहायता वितरण केन्द्रको अगाडि खानाको लागि पर्खिरहेका बेला इजरायली सेनाको गोली प्रहारबाट उनीहरूमाथि आक्रमण भएको बताएको छ। इजरायलले मार्च 18 मा आफ्नो सैन्य अभियान पुनः सुरु गरेदेखि 7118 प्यालेस्टिनीहरू मारिएका छन्। 25,368 जना घाइते भएका छन्। अक्टोबर 2023 मा द्वन्द्व सुरु भएदेखि गाजामा कुल मृत्यु हुनेको संख्या 57,680 पुगेको छ। कुल 1,37,409 जना घाइते भएको गाजाका स्वास्थ्य अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार युक्रेनमा बमबारी गरेकोमा रुसमाथि नयाँ प्रतिबन्ध र कर लगाउने धम्की दिनुभएको छ। रुसले अहिले युद्धभूमिमा युक्रेनलाई पूर्ण रूपमा आक्रमण गरिरहेको छ। म युद्धविराम र शान्ति सम्झौतामा पुग्न नसकेसम्म रुसमाथि ठूलो मात्रामा बैंकिङ प्रतिबन्ध, नाकाबन्दी लगाउने बारेमा दृढतापूर्वक विचार गरिरहेको छु, ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्ममा उल्लेख गर्नुभएको छ। रुस र युक्रेन अब वार्ताको टेबलमा आउनुहोस्, उनले लेखेका छन्। ट्रम्पको धम्की यस्तो समयमा आएको हो जब रुसले शुक्रबार युक्रेनको ऊर्जा पूर्वाधारमा ठूलो ड्रोन र मिसाइल आक्रमण गरेको थियो। केही दिनअघि राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँगको विवादपछि ट्रम्प प्रशासनले युक्रेनसँग अमेरिकी सैन्य सहायता वितरण र गुप्तचर आदान प्रदानमा रोक लगाएको थियो। नेसनल इकोनोमिक काउन्सिलका निर्देशक केभिन ह्यासेटले ट्रम्पको धम्की कूटनीतिक रणनीतिको हिस्सा भएको बताउनुभयो। राष्ट्रपति ट्रम्प अडिग छन् कि हामीले सबैलाई टेबलमा ल्याउनुपर्छ, उहाँले सबैसँग कुरा गर्दै हुनुहुन्छ, ह्यासेटले पत्रकारहरूलाई बताएका छन्। सियोलको एक अदालतले बिहिबार दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सुक योललाई गत डिसेम्बरको मार्शल ल डिक्रीको सम्बन्धमा पक्राउ गर्न वारेन्ट जारी गरेको छ। विशेष वकिल चो युन सुकको अनुरोधमा सुनवाईपछि सियोल केन्द्रीय जिल्ला अदालतले वारेन्ट जारी गरेको हो। युनमाथि 5 आरोपहरू छन्, जसमा डिसेम्बर 3 मा मार्शल ल घोषणा हुनुभन्दा अगाडिको प्रमुख बैठकबाट धेरैजसो सदस्यहरूलाई बहिष्कार गरेर मन्त्री परिषद सदस्यहरूको अधिकार हनन गर्ने समावेश छ। उनीमाथि घोषणापछि मार्शल ल कागजात बनाउने र त्यसमा तत्कालीन प्रधानमन्त्री हान डक सु र तत्कालीन रक्षामन्त्री किम योङ ह्युनले हस्ताक्षर गरेको आरोप पनि छ। थप आरोपहरूमा विदेशी मिडियाहरूलाई झुटा बयानहरू प्रसार गर्न आदेश दिने, जनवरीमा उनको गिरफ्तारी रोक्न सहयोगीहरूलाई निर्देशन दिने र सुरक्षित फोनहरूबाट कल रेकर्डहरू मेटाउने आदेश दिने समावेश छ। युनले सुनवाईको क्रममा सबै आरोपहरू अस्वीकार गरेका छन्। पछि उनलाई राजधानीको दक्षिणमा रहेको उइवाङमा रहेको सियोल डिटेन्सन सेन्टरमा लगिएको छ। पूर्व राष्ट्रपतिलाई पहिलो पटक जनवरीमा पक्राउ गरिएको थियो। एकै दिनमा 2600 भन्दा बढी अफगान शरणार्थी परिवारहरू स्वदेश फर्केको बख्तर न्युज एजेन्सीले बुधबार रिपोर्ट गरेको छ। उनीहरूमध्ये अधिकांश इरानबाट फर्किएका थिए। मंगलबार स्वदेश फर्केका 2604 जना अफगानिस्तान फर्केका शरणार्थी परिवारहरूमध्ये 98 परिवारहरू छिमेकी पाकिस्तानबाट र बाँकी सबै इरानबाट फर्केको एजेन्सीले जनाएको छ। फर्कने सबैले सीमामा अफगान अन्तरिम सरकारबाट आवश्यक सहयोग प्राप्त गरेको बताइएको छ। अब पालो खेलखबरको। प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद मन्त्री तेजुलाल चौधरीलाई लक्षित गर्दै खेलमा राजनीति नगर्न आग्रह गर्नुभएको छ। सातदोबाटो एन्फा कम्प्लेक्समा स्पोर्ट्स साइन्स ल्याबको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले खेलको विकासमा ध्यान दिन उहाँलाई सुझाव दिनुभयो। सरकारमा राजनीतिक दल नै आउने हो, सरकारमा आएपछि जुन क्षेत्रको काम छ त्यसको विकास गर्ने हो। कृषि हो भने कृषिको विकास हुनुपर्यो, उद्योग हो भने उद्योगको विकास हुनुपर्यो। उहाँले भन्नुभयो, त्यहाँ राजनीति गर्नु भएन। राजनीतिका लागि खेलकुदमा स्पेस नभएकोमा प्रधानमन्त्री ओलीले जोड दिनुभयो। उहाँले भन्नुभयो, खेलमा हो भने खेलको विकास गर्नुपर्छ, खेललाई अगाडि लैजानुपर्छ, त्यहाँ पोलिटिक्स गर्ने होइन। पोलिटिक्सका लागि there is no space. जो आउँछ उसले पोलिटिक्स गर्ने होइन, खेलमा ध्यान दिनु पर्यो। खेलकुद मन्त्री तेजुलाल चौधरीलाई नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजन भाँड्न लागि परेको आरोप लाग्दै आएको छ। खेलकुद मन्त्री चौधरी समेत उपस्थित रहेको कार्यक्रममा प्रधानमन्त्री ओलीले पनि एनपीएललाई अगाडि लैजानुपर्ने बताउनुभयो। यद्यपि उहाँले एनपीएल भन्नुपर्नेमा झुकिएर वाइपिएल भन्नुभएको थियो। उहाँले भन्नुभयो, एनपीएलको भव्य तयारी गर्नुहोस्। एनपीएल भनेको हाम्रो राष्ट्रिय गौरव हो, यसलाई राष्ट्रिय स्तरमा बढाउनुपर्छ। जसरी क्रिकेटको क्रेज बढेको छ देशमा, त्यसरी नै एनपीएललाई अगाडि लैजानुपर्छ, यसको आयोजना गर्नुहोस्, यो खेलिनुपर्छ, उहाँले भन्नुभयो। प्रधानमन्त्री ओलीले किर्तिपुर रङ्गशाला सानो भयो भनेर चिन्ता नलिन आग्रह गर्नुभयो। पहिलो फेज अन्तर्गत यति बनेको र दोस्रो फेजमा ठूलो रूपमा विस्तार हुने उहाँको भनाइ छ। ओलीले भन्नुभयो, किर्तिपुर रङ्गशाला सानो भएर आत्तिनु भएन, यो निरन्तर विस्तार हुन्छ, धेरैजनाले हेर्ने बनाउँछौँ। अहिले त फर्स्ट फेजको काम हो, दोस्रो फेजमा अझ ठूलो विस्तार हुन्छ। अब यो क्रिकेट मैदान मात्र होइन, रङ्गशालामा परिणत भएको छ। राति खेल्न मिल्ने हुन्छ। यसलाई अन्तर्राष्ट्रिय स्तरको मैदानको रूपमा विकास गर्दैछौँ। यस्तै प्रधानमन्त्री ओलीले भक्तपुरको जगातीमा 50,000 दर्शक क्षमताको फुटबल रङ्गशाला बनाउने गरी सरकारले ध्यान दिइरहेको बताउनु भएको छ। बिहिबार ललितपुरमा National High Performance Centre and Sports Science ल्याबको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा अहिले भएका रङ्गशालाहरू साना भएको र अब बन्ने रङ्गशाला 50,000 दर्शक क्षमताभन्दा माथिको हुने दावी गर्नुभयो। उहाँले आफूले भक्तपुरको जगातीमा 50,000 दर्शक क्षमताको रङ्गशाला बनाउने गरी सोचिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले आफू स्पेन भ्रमणमा जाँदा रियल म्याड्रिड रङ्गशालाको अवलोकन गरेको र त्यहाँका खेलाडीहरूलाई आफूले नेपालको खेल क्षेत्रको सहयोगका लागि आउन आग्रह गरेको बताउनुभयो। नेपाली खेलाडी र खेल क्षेत्रको विकासका लागि आगामी आर्थिक वर्षभित्र त्यहाँका खेलाडीहरू ल्याउन सक्ने सम्भावना रहेको बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडी देशको गौरव भएको बताउनु भएको छ। बिहिबार ललितपुरमा National High Performance Centre and Sports Science ल्याबको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खेल जगतमा हाल विश्वका विकसित प्रविधिहरूलाई राष्ट्रिय खेलकुद परिषदले खेल क्षेत्रको विकासमा नयाँ कोसेढुङ्गा थप्न खोजेको बताउनुभयो। उहाँले यसले खेल क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। खेलाडीहरूले देखाएको लगनशीलता, कडा परिश्रम, त्याग, अनुशासन साँच्चीकै प्रशंसनीय रहेको उहाँले बताउनुभयो। खेलाडीहरूलाई उच्च मनोबल र प्रदर्शन क्षमताको विकास र उत्कृष्ट खेल विकासको लागि National High Performance Centre and Sports Science ल्याबले धेरै नै सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। यस्ता पूर्वाधार साथै प्रदेशमा विकास गर्न सबैको आवश्यक रहेको उहाँले बताउनुभयो। आगामी अगस्त 20 देखि भुटानमा सुरु हुने साफ अन्डर 17 महिला च्याम्पियनसिप 2025 का लागि नेपाली टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी चेतनारायण श्रेष्ठलाई दिइएको छ। बिहिबार एन्फा कम्प्लेक्स सातदोबाटोमा एन्फा महासचिव किरण राईले श्रेष्ठलाई औपचारिक रूपमा नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको हो। श्रेष्ठ यसअघि विभिन्न उमेर समूहका महिला टिमको प्रशिक्षणमा संलग्न रहिसक्नुभएका अनुभवी प्रशिक्षक हुनुहुन्छ। बुधबार च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको थियो। प्रतियोगिता अगस्त 20 देखि 31 सम्म भुटानको राजधानी थिम्पू स्थित चाङली मिथाङ रङ्गशालामा हुनेछ। प्रतियोगितामा नेपाल, भारत, बङ्गलादेश र आयोजक भुटान गरी 4 टोली सहभागी छन्। प्रतियोगिता डबल राउन्ड रोबिन लिग प्रणालीमा हुनेछ, जसअनुसार सबै टोलीले एकअर्का विरुद्ध दुई पटक खेल्नेछन्। लिग चरणको अन्त्यमा सबैभन्दा बढी अङ्क बटुल्ने टोली च्याम्पियन घोषित हुनेछ। नेपालले प्रतियोगिताको उद्घाटन दिन अर्थात् अगस्त 20 मा भारत विरुद्ध आफ्नो पहिलो खेल खेल्नेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले वर्षा ऋतुमा कस्तो हुनुपर्छ खानपान र जीवनशैली, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। वर्षा ऋतुले असारदेखि भदौसम्म नेपाल लगायत भारतीय उपमहाद्वीपलाई शोभायमान बनाउँछ। आयुर्वेद अनुसार वर्षा ऋतु पानी तथा वायु तत्त्वसँग सम्बन्धित छ। यो समय पोषण र रूपान्तरणको समय हो। यो मानिन्छ कि यसमा ऋतुमा वायुमण्डल र वातावरणका गुणहरूमा उल्लेखनीय परिवर्तन आउँछ, जसले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यलाई असर गर्न सक्छ। यस ऋतुलाई शुद्धिकरण र विषाक्त पदार्थहरू हटाउने अवधि मानिन्छ, किनकि वर्षालाई प्राकृतिक सफाइकर्ताको रूपमा हेरिन्छ, जसले वायुमण्डल र पृथ्वीबाट विषाक्त पदार्थ र अशुद्धताहरू धोइदिन्छ। नेपालमा सामान्यतः 6वटा ऋतुहरू छन्। आयुर्वेद विज्ञानमा दिनचर्या तथा ऋतुचर्याको विशेष चर्चा गरेको पाइन्छ। हरेक ऋतुमा पृथक पृथक आहार विहार तथा जीवनशैलीको वर्णन पाइन्छ। वर्षा ऋतु अर्थात् झरी पर्ने समय, जुन प्राय असारदेखि भदौसम्मको समय पर्दछ। यो ऋतु हाम्रो शरीरका लागि निकै संवेदनशील समय मानिन्छ। आयुर्वेद अनुसार यो समयमा वातावरण चिसो र ओसिलो हुन्छ, जुन शरीरमा वात दोषलाई असन्तुलित पार्ने प्रमुख कारण बन्न सक्दछ। यसका साथै गर्मी सकिएर चिसो सुरु हुने बेलामा हाम्रो पाचन शक्ति पनि कमजोर हुन्छ, जसलाई आयुर्वेदमा मन्दाग्नि भनिन्छ। त्यसैले झरीको मौसममा खाना राम्रोसँग नपच्ने, ग्यास, अपच, जोर्नी दुख्ने, थकान, आलस्यता, चर्मरोग, रुगाखोकी तथा अन्य समस्याहरू देखा पर्न सक्छन्। त्यसैले आयुर्वेदले बर्खा ऋतुमा विशेष ख्याल गर्नुपर्ने कुरामा जोड दिन्छ। यस समयमा शरीरलाई सन्तुलनमा राख्न आहार विहार, निद्रा, व्यायाम र सोचाइमा विशेष ध्यान दिनुपर्छ। यी सबै कुराहरूलाई ध्यान दिँदै ऋतु अनुसार चल्नुलाई नै आयुर्वेदमा ऋतुचर्या भनिन्छ। वर्षा ऋतुमा कस्तो खाना खाने? झरीको मौसममा धेरै चिल्लो, मसलेदार, अमिलो वा चिसो खानेकुरा हाम्रो शरीरका लागि राम्रो होइन। त्यसैले बर्खा ऋतुमा हल्का र सुपाच्य खाना खानुपर्छ। मधुर, अम्ल, लवण र स्निग्ध प्रधान आहारको प्रयोग गर्नु उत्तम मानिन्छ। अन्न जस्तै पुरानो जौँ, गहुँ र शाली धानका परिकारबाट बनेका खानेकुरा खानु राम्रो हुन्छ। यसैगरी जमिनका जनावरहरूको मासु तथा मसलाले प्रशोधित मासुको रस, खिचडी, तातो दाल भात, दालको सुप, अङ्गुरबाट तयार पारिएको वाइन, मकैको रोटी, तातो झोल भएको तरकारी, सागपात जस्ता खाना उपयुक्त हुन्छन्। तातो पानी पिउने बानी राम्रो हुन्छ। काँचो दुध, दही, चिउरा, आइसक्रिम, चिसो पेय पदार्थहरू यस समयमा नखानु बेस हुन्छ, किनभने यस्ता खानेकुराले ग्यास, अपचका साथै वात र कफको समस्या बढाउँछ। खानामा तिलको तेल, अदुवा, जिरा, हिङ, बेसार, मरिच आदि प्रयोग गर्नु राम्रो हुन्छ, जसले पाचन शक्ति बलियो बनाउँछ र वात तथा कफलाई सन्तुलनमा राख्छ। जति सकिन्छ तातो खाना समयमै र सानो परिमाणमा खानु उत्तम हुन्छ।
बर्खा ऋतुमा बिहान चाँडै उठ्नु राम्रो मानिन्छ। शरीरमा तेलको मालिस गर्नाले रक्त सञ्चार राम्रो हुन्छ र जोर्नी दुख्ने समस्या कम हुन्छ। तिलको तेलले मालिस गरेर न्यानो पानीले नुहाउनु राम्रो हुन्छ। त्यसका लागि हल्का व्यायाम वा योग गर्न सकिन्छ, जस्तै वज्रासन, त्रिकोणासन वा शवासन। गम्भीर व्यायाम, अति मैथुन वा धेरै दौडधुप गर्नु हुँदैन, किनभने पाचन शक्ति कमजोर हुन्छ। बिहानको समयमा नाकमा दुई दुई थोपा तिलको तेल वा अणु तेल हाल्नाले चिसो लाग्ने, टाउको दुख्ने वा एलर्जी हुने समस्याबाट जोगिन सकिन्छ। चिसोबाट बच्न न्यानो हलुका कपडा लगाउने, शरीर सुकाएर राख्ने बानी अपनाउनु आवश्यक हुन्छ। बर्खा ऋतुमा दिनको समयमा सुत्नु राम्रो होइन, यसले पाचन प्रणाली झन कमजोर बनाउँछ। रातको समयमा हल्का खाना खानुपर्छ, खाएर तुरुन्त सुत्नु हुँदैन, कम्तीमा 2 घण्टा पर्खिनु राम्रो हुन्छ। ओछ्यान सफा र आरामदायी बनाउनुपर्छ। ढाड दुख्ने वा चिसो लाग्ने समस्या नहोस् भनेर शरीर ढाकेर सुत्नुपर्छ। बर्खा ऋतुमा रोग प्रतिरोधात्मक शक्ति घट्ने भएकाले केही आयुर्वेदिक औषधिहरू नियमित रूपमा सेवन गर्दा राम्रो हुन्छ। त्रिफला, गुडुची अर्थात् गिलोय, हरितकी, दशमूल, हिङ वाष्टक, चुडा आदि पाचन सुधार्न र रोग प्रतिरोधात्मक शक्ति बढाउन सहयोगी हुन्छन्। घरेलु रूपमा अदुवा र मह, तुलसीको पात, बेसार पानी, मरिच आदि प्रयोग गर्न सकिन्छ। दिनको एकपटक तातो पानीमा तुलसी, अदुवा र मरिच उमालेर पिउनाले रुगाखोकी र सङ्क्रमणबाट जोगिन सकिन्छ। झरीमा पानी पिउँदा पनि विशेष सावधानी अपनाउनुपर्छ। सकेसम्म उमालेर सेलाएको मनतातो पानी पिउनुपर्छ। खोला, ट्याङ्की वा हिलो माटो मिसिएको पानी पिउनु हुँदैन। साथै पानीमा हिँड्नु, भिज्नु वा धेरै चिसो ठाउँमा बस्नाले शरीरमा रोग उत्पन्न गर्न सक्छ। कपडा भिजेको भए तुरुन्त सुकाउनुपर्छ। झरी वा भिज्नबाट आफूलाई बचाउन बाहिर निस्कँदा छाता बोक्नुहोस् वा रेनकोट लगाउनु उपयुक्त हुन्छ। घर वरिपरि सफा राख्नु, फोहोर जम्मा हुन नदिनु, पानी जम्न नदिनु, झाडी फैलन नदिनु निकै जरुरी हुन्छ। नियमित रूपमा साबुन पानीले हात धुनु, विशेष गरी खाना खानु अघि र आफ्नो वरपर सफा राख्नाले रोगहरूको सङ्क्रमण रोक्न मद्दत गर्न सक्छ। धेरै परिश्रम गर्ने र लामो समय घाममा बस्ने जस्ता कुराहरूबाट बच्नु पनि आवश्यक हुन्छ। बर्खा ऋतुमा सूर्यको प्रकाश कम हुने र बातको प्रकोप हुने हुनाले केही मानिसहरूमा मानसिक थकान, चिडचिडापन वा उदासीको भावना आउन सक्छ। त्यसैले सकारात्मक सोच राख्न, हाँसखेलमा संलग्न हुन, ध्यान र योग गर्न, सङ्गीत सुन्ने वा मनपर्ने किताब पढ्नु राम्रो उपाय हुन सक्छ। बच्चा, वृद्ध र पहिले नै बिरामी भएका व्यक्तिहरूका लागि बर्खा ऋतुमा विशेष ख्याल गर्नुपर्दछ। उनीहरूलाई न्यानो राख्ने, तातो खाना दिने, चिसोबाट बचाउने र नियमित तेल मालिस गर्ने गर्दा रोग प्रतिरोधात्मक क्षमता बढ्छ। कुनै पनि औषधि प्रयोग गर्दा पहिले चिकित्सकसँग सल्लाह लिन जरुरी हुन्छ। बर्खा ऋतु प्राकृतिक रूपमा रमाइलो समय भए पनि शरीरका लागि चुनौतीपूर्ण हुन्छ। यदि हामीले आयुर्वेदले बताएको अनुसार समय अनुकूल जीवनशैली अपनायौँ भने बर्खा ऋतुमा पनि स्वस्थ, ऊर्जावान र रोगमुक्त जीवन बिताउन सकिन्छ। सस्तो, सजिलो र घरेलु उपायहरू अपनाएर आयुर्वेदिक ऋतुचर्या अनुसार चल्दा शरीर आफैले रोगसँग लड्ने शक्ति प्राप्त गर्दछ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत बर्खा ऋतुमा कस्तो हुनुपर्छ खानपान र जीवनशैली, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।